बालुवाटार गएर बालेन शाहले प्रधानमन्त्रीलाई सोधे, जेनजीमाथि गोली चलाउनेहरू अहिलेसम्म किन पक्राउ परेनन्? बालेन शाहले प्रधानमन्त्रीसँग बालुवाटारमा उठाए 3 सरोकार। गोली हान्न आदेश दिएको आरोप लगाएका काठमाडौँका सिडिओ रिजाल हटाइए, पौडेललाई जिम्मेवारी। युवाहरूको मतदाता नामावली सङ्कलनको बाटो खुल्यो। मतदाता नामावली सङ्कलन, जेनजीहरूलाई 1.5 महिनाको अवसर। दलहरू सुध्रिने संकेत नदेखेकाले युवाले टिकटकमा थाले एक्सपोज झोले ट्रेन्ड। झोले ट्रेन्ड के हो र कसरी ट्रेन्ड गराइँदैछ, यसबारेमा महत्त्वपूर्ण जानकारी। राष्ट्रपति र प्रधानमन्त्रीसँग वार्ता गर्ने भन्दै जेनजीको एउटा समूहले छान्यो प्रतिनिधि। पूर्व प्रधानमन्त्री देउबा, प्रचण्ड र ओलीका स्वकीय सचिवको सुविधा खारेज भएको हो त? यसबारेमा महत्त्वपूर्ण जानकारी। सरकारी खर्च घटाउन चालु बजेटमा चलाइयो व्यापक कैँची। सरकारले गर्यो ठूला ठूला निर्णय। केपी ओली, रमेश लेखक र गुरुङलाई राजनीतिक क्रियाकलापमा बन्देज लगाउन रासोपाको ध्यानाकर्षण। माओवादीमा सबै नेताको समान हैसियत, प्रचण्ड बाहेक। सरकारले खोल्यो भौतिक पूर्वाधार पुनर्निर्माण कोष, योगदान गर्न सबैलाई आह्वान। 1000 र 500को नोटमा प्रतिबन्ध लाग्दैन, प्रदेश संरचना खारेज हुँदैन भन्दै अर्थमन्त्री खनालको भनाई। नक्खु कारागारमा रवि लामिछाने निकाल्न गएको विषयमा छानबिन गर्न रासोपाले बनायो छानबिन समिति। सुशीला कार्की नेतृत्वको जाँचबुझ आयोगले पायो 5 कार्यदेश, कति हुन्छ सेवा सुविधा, यसबारेमा महत्त्वपूर्ण जानकारी। जेनजी आन्दोलन सम्बन्धी जाँचबुझ आयोगका पदाधिकारीहरूलाई मन्त्री सरहको सुविधा। शीर्ष नेताहरूको बसोबास भूमिगत, ठेगाना खुलाउन डराए। रासोपाको बैठकमा झल्कियो जेनजी उथलपुथलको दबाव। मन्त्री कुलमान घिसिङमाथि नेकपा एमालेका नेता महेश बस्नेतको गम्भीर आरोप, आफ्नै भतिजाको कम्पनीबाट कमाउन सुरु भएको दावी। नक्कली भुटानी शरणार्थी काण्डमा मुछिएका टेकनारायण पाण्डे र बेचन झा कारागार फर्किए। प्रधानमन्त्री कार्कीले आज राष्ट्रको नाममा सम्बोधन गर्ने। जाँदा जाँदै नेवानी अध्यक्ष अधिकारीले करारमा भर्ती गरे 4 दर्जन आफ्ना कार्यकर्ता। 27 खर्बले नाग्यो सार्वजनिक ऋण, प्रति व्यक्ति ऋणभार 94,000। सुमना श्रेष्ठलाई पार्टीमा फिर्ता बोलाउन कुनै पनि कार्यदल बनेको छैन भन्दै रासोपाका नेता अर्यालले भने। जेनजी कर्मचारीका नाममा धाकधम्की हुन थालेपछि अर्थमन्त्री खनालले बोले, ढुक्क भएर काम गर्न आग्रह। कार्यालय ध्वस्त भएको मौकामा यातायात कोशीमा सेटिङमा 600 भन्दा बढी सवारी दर्ता। शेरबहादुर देउबाको बचाउमा उत्रिँदै कंग्रेसका 23 नेताले दिए संसद पुनर्स्थापनाबाट संविधान संशोधनको विकल्प। विराटनगर भन्सारमा अबदेखि अनलाइन भ्यालुएसन सफ्टवेयर प्रणाली। जेनजी प्रदर्शनका क्रममा महाराजगञ्जका प्रहरीको हत्या आरोपमा अर्का व्यक्ति पनि समातिए। पार्टी प्रणाली र प्रवृत्तिमा केही न केही सुधार गर्नै पर्छ भन्दै रासोपाकी नेत्री तोसीमा कार्कीको भनाई। कारागार भाग्दा भाग्दै सेना प्रहरीको चेकिङमा समातेका थिए अपहरण किङ उदय शेट्टी। प्रचण्डले भने, महाधिवेशन अघि कसैसँग एकता भइहालेमा चिज अर्कै ढङ्गले जानेछ। जेनजी विद्रोहको परकम्प, बाबुराम भट्टराईले पद त्यागे। देउबा, ओली र प्रचण्डको छैन छाँट। अर्थमन्त्री खनालले भेटे जेनजी आन्दोलनका घाइते सन्तनुलाई। बुवा महेशले राखे 3 माग। कोशीका मुख्यमन्त्री कार्कीको आक्रोश, अहिलेको सरकारको हुकुमी शासन चल्दैन। जेनजीसँग वार्ताका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले बनायो कार्यदल, पुकार बने कमान्डर। निजामतीमा खुल्यो जेनजी समूह, प्रशासनिक नेतृत्व बहिर्गमन सहित प्रधानमन्त्री समक्ष राख्यो माग। माओवादी बैठक, प्रचण्डको प्रस्तावमा जनार्दन शर्मा सहितको असहमति। नारायण काजीले उठाए फरक मतको कुरा। सार्वजनिक स्थलमा निशुल्क वाइफाई विस्तार गर्न जुट्यो प्राधिकरण। नौबिसे मुगलिन सडक खण्डमा पनि दुईटा पहिरो, राजमार्ग पूर्ण रूपमा अवरुद्ध। भारतको लेहमा विद्यार्थीहरूको प्रदर्शन, 4 जनाको मृत्यु, 50 भन्दा बढी घाइते। राष्ट्रिय प्रजातन्त्र पार्टीका अन्डर 40 का नेताहरू बोलाएर राजेन्द्र लिङ्गदेनले भने, जेनजीहरू हामीप्रति सकारात्मक छन्। फागुन 21 को चुनावको बाचा पत्र लेख्न रासोपाले बनायो 7 सदस्यीय कार्यदल। के भारतको लद्दाखमा जेनजीले आन्दोलन गरेका हुन् त? यसबारेमा महत्त्वपूर्ण जानकारी। देशभर एमालेका 64 कार्यालय आगजनी। महासचिव भन्छन्, पुनः जुर्मुराएर उठ्नेछौँ। कावासतीमा चक्कु प्रहार गरी श्रीमतीको हत्या। विपिन जोशीको रिहाईका लागि आमा र बहिनी अमेरिका प्रस्थान। मङ्सिरमा नसकी विशेष महाधिवेशन हुन्छ भन्दै विश्वप्रकाश शर्माको भनाई। जेनजी आन्दोलनपछि बिउजियो सरकार, सरकारी सम्पत्ति बिमा गर्ने निर्णय। नेप्से नेतृत्वले बिचौलियाका एजेन्डामा काम गरेको भन्दै राजीनामा माग। कर्मचारी आन्दोलित। सिन्धुपाल्चोकमा पहिरोमा परी 2 बालिका बेपत्ता। माओवादीको सबै तहमा 25% जेनजी प्रतिनिधित्व सुनिश्चित गर्न माग। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा के कारणले आउँछ डन्डीफोर, डन्डीफोर आउनबाट कसरी जोगिने, यसबारेमा महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपाने। आज मिति विक्रम सम्वत 2082 साल असोज 9 गते बिहिबार, इस्वी सम्वत 2025 सेप्टेम्बर 25 तारिक। आज असोज शुक्ल तृतीया विश्व फार्मासिस्ट दिवस रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ बालेन शाह र प्रधानमन्त्रीको प्रसङ्गबाट। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले प्रधानमन्त्री सुशीला कार्कीलाई जेन्जी आन्दोलनमा दमन गर्नेहरूमाथि कारबाही नगरेको भन्दै असन्तोष प्रकट गरेका छन्। बालेनले प्रधानमन्त्री कार्कीसँग भेटका लागि समय लिएर बुधबार बिहान बालुवाटार समेत पुगेका थिए। भेटका क्रममा प्रधानमन्त्री कार्कीले बालेन शाहलाई बाहिरको माहौल के छ भनेर जिज्ञासा राखेकी थिइन्। त्यसपछि बालेनले विकसित घटनाक्रमबारेमा आफ्नो धारणा राखेका थिए। त्यही बीचमा उनले जेन्जीका मागहरूको सम्बोधनका विषयमा प्रश्न पनि राखेका थिए। बालेनको विशेष जोड भने भदौ 23 गते भएको जेन्जी प्रदर्शनमाथि गोली चलाउने र त्यसका लागि आदेश दिनेहरूमाथि कारबाही नभएकामा थियो। सरकार गठन भएको यतिका दिन भइसक्यो, गोली चलाउनेहरू र आदेश दिनेहरू कहाँ छन्? अहिलेसम्म उनीहरूलाई किन पक्राउ गरिएन भन्दै बालेन शाहले भने। बालेन निकट स्रोतका अनुसार पीडित परिवारहरूले पनि यो प्रश्न उठाइरहेको र तत्काल कारबाही नभए असन्तोष बढ्दै जान सक्नेतर्फ पनि उनले सचेत गराएका थिए। जवाफमा प्रधानमन्त्री कार्कीले यस विषयमा आफू गम्भीर रहेको प्रतिक्रिया दिइन्। उहाँ प्रधानमन्त्री कार्कीले गर्दैछौँ हुँदैछ भन्नुभयो। स्रोतको भनाइ छ, अत्याचार गर्ने शक्तिको दुरुपयोग गर्ने कसैले उन्मुक्ति पाउँदैन, उन्मुक्ति दिने कुरै छैन। उनीहरूबीच करिब आधा घण्टा जति कुराकानी भएको स्रोतको भनाइरहेको छ। बालेनले जेन्जी आन्दोलनमा समर्थन र सहजीकरण गरेका थिए। भदौ 24 गतेको विध्वंसपछि बालेनले नै प्रधान सेनापति अशोकराज सिग्देलसँग भेटेका थिए। त्यसपछि उनले अब जेन्जीले सेनासँग वार्ता गर्नुपर्ने, अन्तरिम सरकार बनाउनु पर्ने र त्यसपछि संसद विघटन हुनुपर्ने धारणा सार्वजनिक गरेका थिए। नभन्दै वार्ताको सहजीकरण सेनाले नै गरेको थियो। बालेनको समेत समर्थनमा पूर्व प्रधान न्यायाधीश कार्की अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त भएकी थिइन्। जेन्जी आन्दोलनमा भएको दमन र विध्वंसका बारेमा छानबिन गर्न सरकारले गत आइतबार पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा छानबिन न्यायिक जाँचबुझ आयोग गठन गरेको थियो। तर उक्त आयोगले अहिलेसम्म पनि कार्यभार सम्हाल्न सकिरहेको छैन। गृह मन्त्रालयको कर्मचारी तन्त्रले अहिलेसम्म पनि कार्कीको शपथ र कार्यालय व्यवस्थापनमा विषयमा कुनै पनि पहल गरेको छैन। जेन्जी आन्दोलनमा प्रहरीले गोली चलाउँदा पहिलो दिन नै 19 जनाको ज्यान गएको थियो। विशेष गरी बालेन शाहले प्रधानमन्त्रीसँग बालुवाटारमा तीनवटा सरकारका विषय अर्थात् तीनवटा माग राखेका छन्। नम्बर 1, जेन्जी आन्दोलनकारीका मागहरू सम्बोधन गर्न ढिलाइ नहोस्। मेयर शाहले सुशासनको पक्षमा सडकमा उर्लिएको लहरलाई व्यवहारमा देखाउने बेला आएको भन्दै प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका छन्। त्यसमा कार्कीले उनको र नयाँ पुस्ताको साथ मागेकी छन्। नम्बर 2, भदौ 23मा गोली चलाउने र आदेश दिनेमाथि कारबाहीको माग। बालेनले तत्कालीन प्रधानमन्त्री केपी ओली, गृहमन्त्री रमेश लेखक सहित चरम हिंसामा संलग्नहरूमाथि कारबाही नहुँदासम्ममा यो माग उठिरहने भन्दै आवश्यक कदम चाल्न प्रधानमन्त्री कार्कीलाई आग्रह गरेका छन्। नम्बर 3, क्याबिनेटमा जेन्जी सहभागिता। कार्कीले गठन गरेको मन्त्री परिषदमा तुलनात्मक रूपमा योग्य र निष्ठावान पात्र देखिए पनि नयाँ पुस्ताले आफ्नो प्रतिनिधि नदेखेको भन्दै बालेनले असन्तोष जनाएका छन्। उनले बाँकी पदहरूमा नयाँ पुस्ताबाट छिटो मन्त्री बहाली गर्न समेत आग्रह गरेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। गृह मन्त्रालयले काठमाडौँको प्रमुख जिल्ला अधिकारीमा ईश्वरराज पौडेललाई पठाएको छ। हालका प्रमुख जिल्ला अधिकारी छविराज रिजाल जेन्जी आन्दोलनपछि कार्यालयमा गएका थिएनन्। त्यसपछि रिक्त रहेको ठाउँमा पौडेललाई पठाइएको मन्त्रालय स्रोतले हामीलाई बताएको छ। जेन्जी आन्दोलनका क्रममा गोली चलाउन आदेश दिएको भन्दै छविराज रिजालमाथि आरोप थियो। उनलाई अहिले भने जिम्मेवारीबाट हटाइएको छ। काठमाडौँका सीओ रिजाल हटाइएका छन् र पौडेललाई जिम्मेवारी दिएको छ। पौडेल 2074 सालमा गठित उच्चस्तरीय सुन तस्करी छानबिन समितिका संयोजक पनि थिए। उनी नेतृत्वको टोलीले गरेको छानबिनपछि 38 क्विन्टल सुन तस्करी भएको विवरण फेला परेको थियो। यो समितिले अनुसन्धानमा संलग्न तत्कालीन उपत्यका अपराध अनुसन्धान कार्यालयकै अधिकारीहरूलाई समेत आरोपित बनाउँदै मुद्दा चलाउन सिफारिस गरेपछि आलोचना समेत भएको थियो। सुन समितिले प्रतिवेदन बुझाए लगत्तै उनले भारतको कोलकातामा महावाणिज्य दूत बन्ने अवसर पनि पाएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले मतदाता नामावली ऐन 2073लाई संशोधन गर्न बनेको अध्यादेश जारी गरेपछि मतदाता नामावली सङ्कलनको बाटो खुलेको छ। मतदाता नामावलीमा नाम छुटेकाहरूले अब आफ्नो नाम दर्ता गराउन सक्नेछन्। तर त्यसपछि निर्वाचन आयोगले त्यस सम्बन्धी निर्णय गरेर मतदाता नामावली सङ्कलनको मिति तोक्नेछ। निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेले भने अध्यादेश जारी भएपछि कानुन बमोजिम मतदान गर्न योग्यता पुगेकाहरूको नामावलीको सङ्कलनको लागि बाटो खुलेको छ। त्यसका लागि निर्वाचन आयोगले आवश्यक निर्णय गर्नेछ।
जेनजी युवा आन्दोलनपछि गठन भएको अन्तरिम सरकारले ताजा जनादेशका लागि आगामी फागुन 21 गते निर्वाचन गर्ने निर्णय गरिसकेको छ। निर्वाचन मिति घोषणा भइसकेको अवस्थामा मतदाता नामावलीमा नाम लेखाउन पाइँदैन। तर राजनैतिक परिवर्तनका लागि भूमिका निर्वाह गरेका थुप्रै युवाहरूको योग्यता पुगेर पनि मतदाता नामावलीमा नाम दर्ता नभएकाले उनीहरूका लागि नाम दर्ता गराउने कानुनी गाँठो फुकाउन अध्यादेश जारी भएको हो। नयाँ मतदाताहरूले मतदाता नामावलीमा नाम दर्ता गराउन करिब 1.5 महिना जतिको समय पाउने भएका छन्। निर्वाचन आयोगले निर्वाचन कार्यक्रम सुरु हुन अघिसम्म मतदाता नामावली सङ्कलनको काम खुला राख्ने तयारी गरेको हो। सामान्यतया मतदानको 120 दिन अर्थात् 4 महिना अघिदेखि निर्वाचन कार्यक्रम सुरु हुन्छ। अर्थात् जेनजीहरूलाई मतदाता नामावली सङ्कलन गर्न 1.5 महिनाको अवसर दिइएको छ। सामाजिक सञ्जाल टिकटकमा एक्सपोज झोले ट्रेन्ड सुरु भएको छ। टिकटक प्रयोगकर्ताहरूले राजनीतिक दलमा आबद्ध र पुराना दलका नेता निकट व्यक्तिहरूको फोटो राख्दै यो ट्रेन्ड सुरु गरेका हुन्। गत 23 र 24 भदौमा भएको जेनजी आन्दोलन अघि टिकटक प्रयोगकर्ताले नेपोबेबी ट्रेन्ड चलाएका थिए। यसले पुराना दलका नेताहरूलाई खुलेर बाहिर हिँड्न असहज हुने परिस्थिति निर्माण भयो। यसैको पृष्ठभूमिमा जेनजी आन्दोलन चर्कियो। अन्तत त्यो आन्दोलनले तत्कालीन एमाले कङ्ग्रेस गठबन्धन सरकार ढालिदियो। अझै पनि नेताहरूले नचेतेको र पुरानै प्रवृत्ति दोहोऱ्याएको भन्दै युवाले असन्तुष्टि व्यक्त गरेका छन्। यही कारण अब पार्टी निकट व्यक्तिहरू उनीहरूको भाषामा झोले एक्सपोज गरिनुपर्ने भन्दै नयाँ ट्रेन्ड सुरु गरिएको छ। नेपो बेबी र करप्ट पोलिटिसियनहरूलाई एक्सपोज गरियो र देशमा ठूलो परिवर्तन आयो। कान्छा एफएफएक्स अफिसियल नामक टिकटक ह्यान्डलमा एक प्रयोगकर्ताले भनेका छन्, अब नेपालमा फेरि नयाँ ट्रेन्ड सुरु भएको छ जसको नाम रहेको छ झोले ट्रेन्ड, जहाँ नेतासँग लिङ्क भएका र व्यक्तिगत रूपमा चिनजान भएको फोटो भिडियो एक्सपोज गरिन्छ। जति सकिन्छ नेताका झोलेहरूलाई पनि पेल्न उनले आह्वान गर्छन्। यो गर्नुको कारण खुलाउँदै उनी थप्छन्, यदि यिनीहरूलाई चिनेनौ भने हामीलाई नै अप्ठ्यारो पर्छ, त्यसैले जति सकिन्छ यो ट्रेन्ड सबैले चलाउँ। यसरी चलाएको ट्रेन्डमा अधिकांशको क्याप्सन देखिन्छ, माउथ ओपन, ब्रेन क्लोज झोले र पार्टीका झन्डा समाएर हिँडेका कार्यकर्ताको फोटो राखिन्छ अनि कमेन्टभरि देखिन्छ सबैले झोले let's expose झोले भन्दै लेखिएको छ। यो टिकटकमा मात्र नभई अरू सामाजिक सञ्जालहरूमा पनि चल्न थालेको छ। टिकटक प्रयोगकर्ताले भनेका छन्, साथीहरू झोले ट्रेन्ड बनाउने समय आयो है, let's go. त्यसपछि उनले झोले ग्याङ भन्दै एउटा ऱ्याप गीत पनि राखेका छन्। सामाजिक रूपमा अपाच्य लाग्ने शब्द प्रयोग भएको उक्त गीतमा मोहन बस्नेत र उनका कार्यकर्ता सडकमा हिँडिरहेको भिडियो राखेका छन्। यसरी पोस्ट गर्दै टिकटक प्रयोगकर्ताले सबैलाई आफ्ना बुवा मम्मीलाई सम्झाउन भनेका छन्, नत्र एक्सपोज हुने र परिवर्तनलाई कसैले रोक्न नसक्ने आशयका अभिव्यक्ति अधिकांशको सुनिन्छ। त्यसैगरी यतार्कोतर्फ त्रिभुवन विश्वविद्यालय समाजशास्त्रका उपप्राध्यापक दिपेश घिमिरे सामाजिक सञ्जालमा चलेको एक्सपोज झोले ट्रेन्ड युवाहरूको राजनीतिक नेतृत्वप्रतिको आक्रोश भएको बताउँछन्। पुस्तान्तरणको अपेक्षा पुरा नहुँदा यो आक्रोश आएको हो। जेनजीको आन्दोलनमा त्यत्रो युवाले ज्यान गुमाउँदा यत्रो परिवर्तन हुँदा पनि उनीहरू सुध्रने कुनै छनक नदेखिएपछि यो अभियान सुरु भएको उनको भनाइरहेको छ। अहिले सबै विभिन्न सामाजिक सञ्जालहरूले भने यो ट्रेन्ड चलाइरहेका छन्। यो ट्रेन्ड बारेमा तपाईँहरूको धारणा तलको कमेन्ट बक्समा राख्नुहोला। जेनजीहरूले राष्ट्रपति रामचन्द्र पौडेल र सरकारसँग वार्ता गर्न प्रतिनिधि छनौट गरेका छन्। बानेश्वरमा बसेको जेनजीको बैठकले प्रतिनिधि छनौट गरेका हुन्। सुदन गुरुङ, प्रवेश हमाल, पुरुषोत्तम यादव, बब्लु गुप्ता, खेमराज साउद लगायतका जेनजी बसेर प्रतिनिधि छनौट गर्ने सहमति भएको हो। जेनजीका साझा मुद्दा भएकाले प्रतिनिधि छनौट गर्ने सहमति भएको हो। बैठकमा सहभागी एक जेनजीले भने समावेशीको आधारमा प्रतिनिधि छनौट हुन्छ, कति सदस्य प्रतिनिधि बनाउने भन्ने आज निर्णय हुने ती सदस्यले बताएका छन्। प्रतिनिधि भनेर दावी गरिएका केही नामबारेमा भने समूहभित्र विवाद सुरु भएको छ। केहीले आफ्ना नाम हटाउन समेत लगाएका छन्। आजका लागि जेनजीको भेला बोलाइएको छ। उक्त भेलाले दलित जेनजी सहितको परिवार र घाइतेलाई पनि सहभागी गराउने बताइएको छ। बानेश्वरमा विभिन्न समूहका मुख्य मुख्य प्रतिनिधि सहभागी थिए। आन्दोलनमा धेरै समूह थियो। एउटै एजेन्डा भएकाले राष्ट्रपति र सरकारसँग वार्ता सहमति गर्न साझा प्रतिनिधि छनौट गर्ने सहमति जेनजी युवाले गरेको बताइएको छ। पूर्व प्रधानमन्त्री देउबा, प्रचण्ड र ओलीका स्वकीय सचिवहरूको सुविधा खारेज हुन लागेको छ त सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले राजनैतिक पदाधिकारी र सांसदहरूको सेवा सुविधा खारेज गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको असोज 5 गतेको निर्णय कार्यान्वयन गर्न अर्थ मन्त्रालयका सचिव घनश्याम उपाध्यायले सबै मन्त्रालय र आयोग र सचिवालयहरूमा पत्राचार गरेका छन्। अर्थ मन्त्रालयले पठाएको पत्रमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख र राष्ट्रिय सभाका अध्यक्ष, प्रदेश प्रमुख, नेपाल सरकार तथा प्रदेश सरकारका मन्त्री बाहेक सांसद लगायत अन्य राजनीतिक पदाधिकारीको स्वकीय सचिवको सुविधा खारेज गर्ने निर्णय गरेको छ। तर यो निर्णयले उल्लेख गरेको राजनीतिक पदाधिकारी को हुन् भन्ने विषयमा अर्थ मन्त्रालयले व्याख्या गरेको थिएन। हाल पूर्व विशिष्ट पदाधिकारीहरूले स्वकीय सचिवालयको सुविधा पाइरहेका छन्। यसरी सुविधा पाउनेमा पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख, पूर्व प्रधान न्यायाधीश, पूर्व राजा ज्ञानेन्द्र शाह लगायतका पदाधिकारी छन्। उनीहरूले मन्त्री परिषदको निर्णय मार्फत यो सुविधा पाउँदै आएका थिए। सरकारको पछिल्लो निर्णयले हाल सुविधा पाइरहेका राजनीतिक पदाधिकारीहरू प्रभावित हुने देखिएका छन्। अर्थात् पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउबा, बाबुराम भट्टराई, माधव कुमार नेपाल, झलनाथ खनाल, मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मी लगायतका स्वकीय सचिवको सुविधा खारेज हुने देखिएको छ। त्यस्तै प्रथम राष्ट्रपति रामवरण यादवले पाउँदै आएको सेवा सुविधा पनि खारेज हुने देखिएको छ। विशेष गरी पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा, प्रचण्ड र केपी ओलीका स्वकीय सचिवहरूको सुविधा खारेज हुने भएको छ। सरकारी खर्च घटाउन अर्थमन्त्री रामेश्वर खनालले चालु प्रकृतिको बजेटमा व्यापक कटौती गरेका छन्। पुँजीगत बजेटतर्फ खुद्रे आयोजनामा विनियोजन भएको बजेट रोक्का राख्ने निर्णय गरेका अर्थमन्त्री खनालले चालुतर्फ भने थुप्रै सुधारात्मक कटौती गरेका छन्। आन्दोलन अगाडिको सरकारले ल्याएको बजेटबाटै आगामी आवश्यकता पूरा गर्न खर्चको जोहो गर्नुपर्ने दबावमा उनी रहेका छन्। आम निर्वाचन, पुनर्निर्माण र राहतका कार्यक्रममा स्रोतको खाँचो बढ्दै जाँदा खनालले अपेक्षित रूपमा चालु खर्चमा कटौती थालेका हुन्। अर्थमन्त्री खनालका अनुसार चालु र पुँजीगत प्रकृतिको बजेटमा गरिएको यो निर्णयबाट सरकारले 1 खर्ब 20 अर्ब रुपियाँ हाराहारी स्रोत जोहो गर्न सक्ने सम्भावना रहेको छ। अब सार्वजनिक निकायका कर्मचारी र पदाधिकारीले नियमित कामका लागि बसेको बैठक भत्ता पाउने छैनन्। कानुन बमोजिम गठन भएको समितिको काममा कार्यालय समय बाहेक बैठकको भनी भत्ता पाउने निर्णय सरकारले गरेको छ। अर्थात् बैठक भत्ता र आवास सुविधा रकम कटौती गरिएको छ। त्यसैगरी सरकारी संरचनालाई बिमा गरिने भएको छ। सरकारले सरकारी संरचना बिमा गर्ने काम थाल्ने निर्णय गरेको छ। त्यसैगरी सरकारले अत्यावश्यक अवस्थामा प्राविधिक जनशक्ति बाहेक थप दरबन्दी सृजना नगर्ने निर्णय गरेको छ। दोहोरो संरचना खारेज हुने भएको छ भने दरबन्दी थप पनि नगरिने बताइएको छ। अब सरकारी खर्चमा अनावश्यक तालिम, गोष्ठी, सेमिनार नहुने भएका छन्। गर्नै परे सरकारी हल र अनलाइन माध्यमबाट गर्नुपर्ने भएको छ। सरकारी खर्चमा अत्यावश्यक बाहेक विदेश भ्रमणमा रोक लगाइने भएको छ र साथमा राष्ट्र प्रमुख वा सरकार प्रमुखको नेतृत्वमा अनिवार्य सहभागी हुनुपर्ने कार्यक्रममा भने बढीमा 10 जना मात्र सहभागी हुन सक्ने गरी निर्णय गरिएको छ। पहिला भने 30-40 देखि 50 जनासम्म समेत विदेश भ्रमणमा गएका रेकर्डहरू छन्। त्यसैगरी प्रधानमन्त्री कार्यालयबाट गृह मन्त्रालय र अर्थ मन्त्रालयमा विभागहरू ल्याएको छ। सरकारले राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालय मातहत फिर्ता गरेको छ। राजस्व अनुसन्धान विभाग र शुद्धिकरण विभागलाई समेत अर्थ मन्त्रालय मातहत फिर्ता गरिएको छ। यी निकाय तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री कार्यालय मातहत लगेका थिए। प्रतिफल नदिने संस्थानमा सरकारले थप लगानी नगर्ने बताएको छ। त्यसैगरी पदाधिकारीले एकभन्दा बढी गाडी चढ्न पनि नपाउने बताइएको छ। सरकारले अब सरकारी सुविधामा गाडी दिने भनी तोकेका पदाधिकारीका हकमा एकभन्दा बढी गाडी सुविधा नदिने निर्णय गरेको हो। त्यसैगरी प्रेस समन्वयका लागि अब सम्बन्धित निकायका प्रवक्ता र सूचना अधिकारीहरू नै बढी सक्रिय हुनुपर्ने भएको छ। प्रेस समन्वयका लागि अतिरिक्त नियुक्ति खारेज गरिएको छ। स्वकीय सचिवको कार्यकक्ष अब मन्त्रालयमा नहुने भएको छ। अर्थात् प्रवक्ता सक्रिय हुनुपर्ने र अन्य नियुक्ति नपाइने भएको छ। त्यसैगरी पुँजीगततर्फ स्रोत सहमति लिएर निर्माणाधीन आयोजना निरन्तर राखिने भएको छ। सरकारले विगतमा स्रोत सहमति लिएर निर्माणको काम सुरु भइसकेका आयोजनाहरूलाई निरन्तरता दिएको छ। सरकारी खर्च घटाउन चालु बजेटमा यी सबै योजना तथा निर्णयमा व्यापक कैँची चलाएको छ भने यसबाट 1 खर्ब 20 अर्ब रुपैयाँ सरकारले बचाउने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले जेनजी आन्दोलनको छानबिन प्रतिवेदन नआएसम्मका लागि तत्कालीन सरकारका प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक र सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङलाई राजनीतिक क्रियाकलापमा सहभागी हुन बन्देज लगाउन सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको छ। पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बसेको केन्द्रीय समिति बैठकले यस्तो निर्णय गरेको प्रवक्ता मनिष झाले विज्ञप्ति मार्फत जानकारी गराएका हुन्। भदौ 23 र 24 गते भएको आन्दोलनमा राज्य पक्षबाट भएको दमन र हिंसाको छानबिन प्रतिवेदन नआएसम्ममा तत्कालीन सरकारका प्रधानमन्त्री, गृहमन्त्री र सञ्चार मन्त्रीलाई राजनीतिक क्रियाकलापमा सहभागी हुन बन्देज लगाउन नेपाल सरकारलाई ध्यानाकर्षण गराउने पार्टी निर्णयबारेमा जानकारी गराउन निकालिएको विज्ञप्तिमा भनिएको छ। ओली, लेखक र गुरुङलाई राजनीतिक क्रियाकलापमा बन्देज लगाउन रासोपाले सरकारको ध्यानाकर्षण गराएको हो। जेनजी आन्दोलनसँगै पार्टीभित्र पुनर्गठनको एजेन्डा व्यापक बन्दै गएका बेलामा माओवादी केन्द्रले झट्ट हेर्दा नयाँ लाग्ने तर पुरानै प्रकृतिको निर्णय गरेको छ। आगामी मङ्सिर अन्तिम साता विशेष महाधिवेशन गर्ने र त्यसका निम्ति आयोजक कमिटी घोषणाको निर्णय गर्ने गरी नेकपा माओवादी केन्द्रको कमिटी बैठक आजबाट बस्ने भएको छ, जसमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बाहेक सबै नेताहरूको हैसियत खुसिने भएको छ। बुधबार सम्पन्न स्थायी समिति बैठकबाट अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ल्याएको विशेष महाधिवेशन सम्बन्धी प्रस्ताव अनुमोदन भएको हो। आज सुरु हुने केन्द्रीय कमिटिको बैठकले मङ्सिरमा विशेष महाधिवेशन गर्ने र संयोजक रहने गरी आयोजक समिति बनाउने निर्णय हुन्छ, उपाध्यक्ष पम्फा भूषालले भनिन्। जेनजी विद्रोहको भावनालाई सम्बोधन गर्ने, विशेष महाधिवेशन गर्ने, पार्टी नेतृत्वको निष्कर्षलाई अनुमोदन गराउन एकै दिन केन्द्रीय समिति बैठक सक्ने प्रचण्डको प्रस्ताव थियो। तर वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले केन्द्रीय सदस्यहरूले बदलिदो परिस्थितिबारेमा आफ्नो कुरा राख्न पाउनुपर्ने तर्क गरेपछि केन्द्रीय कमिटी 2 दिन राख्ने निर्णय भएको छ। माओवादीमा अरू सबै नेताको समान हैसियत राखिएको छ भने प्रचण्डको मात्रै सबैभन्दा माथि रहेको छ। माओवादीका अध्यक्ष प्रचण्डले पनि पछिल्लो समय नेतृत्व परिवर्तन गर्नुपर्ने कुरा राखे पनि उनले भने नेतृत्व छोड्न चाहेका छैनन्, उनी नेतृत्वमै बस्न खोजिरहेका छन्। त्यसकारण अहिले माओवादीभित्र भने ठूलो समस्या उत्पन्न भएको छ। सरकारले भौतिक पूर्वाधार पुनर्निर्माण कोष स्थापना गरेको छ। 5 असोजको मन्त्रिपरिषद बैठकको निर्णयअनुसार अर्थ मन्त्रालयले भौतिक पूर्वाधार पुनर्निर्माण समिति गठन आदेश 2082 जारी गरेको थियो। सोही आदेश अनुसार कोष खडा गरी योगदान गर्न सबैलाई आह्वान गरेको अर्थ मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार जेनजी आन्दोलनका क्रममा तोडफोड र आगजनी भएका संरचना पुनर्निर्माणका लागि सरकारले कोष स्थापना गरेको हो। कोषमा योगदान गर्न नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकार, निजी क्षेत्र, स्वदेशी तथा विदेशी नागरिकहरूसँग आह्वान गरिएको छ। साथै गैरआवासीय नेपाली, मित्र राष्ट्र, विकास साझेदार र अन्तर्राष्ट्रिय सङ्घ संस्थासँग समेत सहयोगका लागि आह्वान गरिएको छ। यस्तो आर्थिक सहायता योगदानकर्ताको चालु आर्थिक वर्षको करयोग्य आय गणना गर्दा घटाउन, खर्च कट्टी गर्न पाइने भएको छ। सरकारले राष्ट्रिय वाणिज्य बैङ्कमा खाता खोलेको छ। साथै क्युआर कोड समेत सार्वजनिक गरेको छ। रासोपाले नक्खु कारागारबाट पार्टी सभापति रवि लामिछानेलाई निकालिएको घटनाको छानबिन गर्ने भएको छ। बुधबार सकिएको केन्द्रीय समिति बैठकले छानबिन समिति बनाउने सैद्धान्तिक निर्णय गरेको हो। पार्टीका प्रवक्ता मनिष झाले नक्खु कारागारसहित भदौ 24 गते देशका अन्य स्थानमा भएको आगजनीमा पार्टी सदस्यहरूको संलग्नता बारेमा छानबिन गर्ने निर्णय भएको बताए। छानबिन समितिको संयोजक को रहने भन्ने चाहिँ बताइएको छैन। भदौ 24 गते नक्खु कारागारबाट सभापति लामिछानेलाई बाहिर ल्याएपछि त्यसको आलोचना भएको थियो। सभापति लामिछाने निकाल्दै गर्दा कारागारमा आगजनी समेत भएको थियो। आगजनी भइरहँदा पार्टीका प्रवक्ता मनिष झा पनि देखिएको भिडियो सार्वजनिक भइरहेको छ। प्रवक्ता झाले भने आफू आगजनी रोक्न गएको प्रष्टीकरण दिएका छन्। नेपाल सरकारले असोज 5 गतेको मन्त्रिपरिषद बैठकबाट गठन गरेको जाँचबुझ आयोगलाई 5 बुँदे कार्यादेश दिएको छ। भदौ 23 र 24 गते राजधानी काठमाडौँ सहितका मुलुकका विभिन्न भागमा जेनजी युवाले गरेका प्रदर्शनका क्रममा भौतिक तथा मानवीय क्षतिको छानबिन गर्न सरकारले उक्त आयोग गठन गरेको थियो। मन्त्री परिषदको निर्णयअनुसार गठित आयोगको अध्यक्षतामा पूर्व न्यायाधीश गौरी बहादुर कार्की रहेका छन् भने सदस्यमा काठमाडौँका विज्ञान राज शर्मा र कैलालीका विश्वेश्वर प्रसाद भण्डारी रहेका छन्। आयोगलाई स्वतन्त्र, निष्पक्ष र कुनै पनि दबावमा नपरी काम गर्न कानूनले व्यवस्था गरेको छ। राजपत्रमा प्रकाशित सूचना अनुसार आयोगलाई दिएका 5 कार्यादेश यस प्रकार छन्। नम्बर 1, प्रदर्शनका क्रममा भएका भौतिक र मानवीय क्षतिको छानबिन गर्ने। नम्बर 2, घटना घट्नुका कारणबारेमा अध्ययन विश्लेषण गरी प्रतिवेदन सहित सुझाव पेश गर्ने। नम्बर 3, क्षति सम्बन्धी सूचना वा निवेदन सङ्कलन गरी आवश्यक कारबाहीका लागि राय दिने। नम्बर 4, यस्ता घटना पुनः दोहोरिन नदिन उपाय सुझाउने। नम्बर 5, प्रतिवेदनमा रहेका सुझाव कार्यान्वयनका लागि स्पष्ट कार्ययोजना तयार गर्ने। आयोगले जाँचबुझ आयोग ऐन 2026 बमोजिम काम गर्नेछ। आयोगले कार्य प्रारम्भ गरेको मितिले 3 महिनाभित्र राय सहितको प्रतिवेदन नेपाल सरकार समक्ष बुझाउनु पर्नेछ। आयोगको सचिवालय काठमाडौँमा रहनेछ भने सम्पर्क मन्त्रालय गृह मन्त्रालयमा तोकिएको छ। सूचना अनुसार आयोगलाई गृह मन्त्रालयले 7 जना कर्मचारी उपलब्ध गराउनेछ। तीमध्ये सहसचिव 1, उपसचिव 1, शाखा अधिकृत 1, नायब सुब्बा 1, कम्प्युटर अपरेटर 1, सवारी चालक 1 र कार्यालय सहयोगी 1 रहनेछन्। आयोगका अध्यक्षलाई मन्त्री सरहको पारिश्रमिक दिइनेछ। साथै चालक, इन्धन, सवारी साधन र सञ्चार खर्चका लागि मासिक 60,000 रुपियाँ उपलब्ध गराइनेछ। त्यस्तै आयोगका सदस्यहरूलाई राज्य मन्त्री सरहको पारिश्रमिक सहित चालक, इन्धन र सवारी साधन र सञ्चार खर्च बापत मासिक 60,000 रुपियाँ दिइनेछ। आयोगको सचिवालयमा खटिने कर्मचारीहरूलाई आफ्नो पद अनुरूपको प्रारम्भिक स्केलको 25% भत्ता थप उपलब्ध गराइनेछ। आयोग आवश्यक पर्ने फर्निचर, मसलन्द लगायत सामग्री गृह मन्त्रालयले उपलब्ध गराउनेछ भने आवश्यक बजेट अर्थ मन्त्रालय मार्फत व्यवस्थापन गरिने सूचनामा उल्लेख गरिएको छ। शीर्ष नेताहरूको बसोबास भूमिगत भएको छ भने ठेगाना खुलाउन डराएका छन् र साथमा घर भाडामा पाउन मुस्किल परेको छ। 23 र 24 गतेको प्रदर्शनको असर अहिले नेताहरूमा देखिन थालेको छ। बुढानीलकण्ठमा बनाएको घर देउबाकै हो। एमाले अध्यक्ष केपी ओलीले नै बालकोटको घर बनाएका थिए। कोटेश्वरको आफ्नै घरमा एकीकृत समाजवादीका अध्यक्ष नेपाल बस्दै आएका थिए। तर माओवादीका अध्यक्ष प्रचण्ड, कंग्रेस महामन्त्री विश्वप्रकाश शर्मा लगायतले भाडामा बस्दै आएको घर भदौ 24 गते आगजनी भएपछि डराउनु पर्ने अवस्था सिर्जना भएको नेताहरू बताउँछन्। यी घटनाले अब नेताहरूलाई घर भाडामा दिनै मान्दैनन्। माओवादीका उपमहासचिव हरिबोल गजुरेलले भने, कुनै व्यक्तिले दुःख गरेर केही पैसा आउँछ कि भनेर बनाएको घर खोजी खोजी जलाइदिएपछि उसको त सर्वस्व डुबे नि। आन्दोलनपछि यो व्यवस्था नै नरहला कि भन्ने भयमा नेताहरू छन्। सेनाको सुरक्षा घेरा, मोबाइल चलाउन रोक लगायतका गतिविधिले अत्तालिएका उनीहरूले संसद विघटन नगर्न आह्वान समेत गरे, तर संसद विघटन रोकिएन। यद्यपि संघीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था र संविधानमै टेकेर फागुन 21 गते चुनाव गराउने गरी सुशीला कार्कीको नेतृत्वमा सरकार पनि बनिसकेको छ। चुनावी तयारीका लागि नेता कार्यकर्तासँग घण्टौं छलफल र बैठक गर्नुपर्ने पुराना पार्टीका मुख्य केही नेताहरू आफू बसेको ठाउँ बताउन सकिरहेका छैनन्। दलभित्र रूपान्तरण, नेतृत्व हस्तान्तरणको बहस यही बेलामा जोडतोडले उठ्न थालेको छ। कुनै पनि बेलामा आफूमाथि खतरा आइपर्न सक्ने निचोड निकालेर उनीहरूले बस्ने ठाउँमा सबैको पहुँच नदिने देखिएको छ र साथमा अहिले पुराना नेताहरूलाई घर भाडामा पाउन पनि मुस्किल भएको छ। अर्थमन्त्री रामेश्वर खनालले प्रदेश संरचना खारेज गर्ने कुनै पनि सम्भावना नरहेको बताएका छन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग संक्षिप्त कुरा गर्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको समेत जिम्मेवारी सम्हालेका अर्थमन्त्री खनालले वर्तमान सरकार संविधान अनुसार सञ्चालन भएकाले प्रदेश खारेज गर्ने सम्बन्धी कुनै सोच नरहेको स्पष्ट पारेका छन्। एक प्रश्नको जवाफमा मन्त्री खनालले अहिलेको अवस्थामा रु 1000 र रु 500 को नोट प्रतिबन्ध लगाउने विषयमा कुनै पनि छलफल नभएको जानकारी दिए। भारत सरकारले लगाएको एकीकृत कर गुड्स सेल्स ट्याक्स घटनाको सम्बन्धमा अध्ययन भइरहेको तथा उद्योग व्यापार व्यवसाय एवं औद्योगिक प्रतिष्ठानमा क्षति पुग्ने अवस्था भए सुधार गरिने जानकारी दिए। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री महेश बस्नेतले नवनियुक्त ऊर्जा, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङ विरुद्ध गम्भीर आरोप लगाएका छन्। बस्नेतले मन्त्री घिसिङमाथि आफ्नै भतिजाको 50% सेयर भएको लामा कन्स्ट्रक्सनबाट कमाउने काम सुरु गरेको आरोप लगाएका हुन्। बस्नेतले लामा कन्स्ट्रक्सनले सूर्यविनायक धुलीखेल सडक खण्डको आयोजना तत्कालीन प्रचण्ड सरकारसँग मिलोमतो गरी पैसा बाँडफाँड गरेर हात पारेको थियो भनेर पनि आरोप लगाएका छन्। अहिले मन्त्री घिसिङले त्यही सडक खण्डको निरीक्षण गर्ने बहाना बनाएर भेरिएसन गरेर आफ्ना भतिजालाई बजेट दिन चाहेको पूर्व मन्त्री बस्नेतको आरोप छ। उनले फेसबुक मार्फत लेखेका छन्। उनी कहिले सिन्धुपाल्चोक, कहिले चीन सिमानामा भएको इको पहिरो हेर्न पुग्छन्, कहिले मध्यकोशी हाइड्रो पावर अवलोकन गर्ने गर्छन्। यो त्यही ठाउँ हो जहाँ उनी एमडी हुँदा विद्युत प्राधिकरण मार्फत नियमित कमाई धन्दा चलाउँथे भन्दै उनले आरोप लगाएका छन्। बुढापाकाको भनाइ छ, धर्म पनि पैसा पनि एकैचोटि कमाइँदैन, तर कुलमान भने यस्तो पात्र भने जसले पैसा पनि कमाए, सोझा साझा जनतालाई झुक्क्याएर पपुल्यारिटी पनि कमाए। यी सबै खेलमा विगतदेखि नै उनले पालन पोषण गरेका युट्युबरहरू पनि सक्रिय देखिन्छन् भन्दै उनले बताए। जेनजी प्रदर्शनको क्रममा सुन्धरा कारागारबाट फरार भएका नेपाल सरकारका पूर्व सचिव टेकनारायण पाण्डे कारागार फर्केका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएका पूर्व सचिव पाण्डे कारागार फर्केको स्रोतले बताएको छ भने त्यसैगरी नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलका छोरा प्रतीक पनि कारागार फर्केका छन्। उनीहरू आफै कारागार फर्केको कारागार प्रशासनले बताएको छ। त्यसैगरी भुटानी काण्डमै जोडिएका बेचन झा पनि कारागार फर्केका छन्। उनी पनि आफै कारागार फर्केका हुन्। यसअघि मंगलबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले भुटानी काण्डमा जोडिएका केशव दुलाल र सानु भण्डारीलाई पनि पक्राउ गरेर कारागारमा बुझाएको थियो। एमालेका निलम्बित सचिव टोपबहादुर रायमाझी पनि केही दिनअघि नै आफै कारागार फर्केका थिए। जेनजी आन्दोलनको क्रममा 24 भदौमा कारागार तोडफोड गर्दै उनीहरूसहित सुन्धरा कारागारबाट 3300 कैदीबन्दी फरार भएका थिए। प्रधानमन्त्री सुशीला कार्कीले आज राष्ट्रको नाममा सम्बोधन गर्ने भएकी छन्। आज साँझ 6 बजे राष्ट्रको नाममा सम्बोधन गर्ने कार्यतालिका तय भएको उनी निकट स्रोतले बताएको छ। सम्बोधनको समन्वय सूचना सञ्चार तथा प्रविधि मन्त्रालयले गरेको छ। जेनजीहरूले गत 23 र 24 भदौमा गरेको प्रदर्शनको बलमा कार्की 27 भदौमा प्रधानमन्त्री नियुक्त भएकी थिइन्। उनी नेतृत्वको सरकारले प्रतिनिधि सभा विघटन गरेर आगामी 21 फागुनमा निर्वाचन घोषणा गरिसकेको छ। जेनजीको भ्रष्टाचार विरोधी आन्दोलनले सरकार फेरेर अन्तरिम सरकार बनिसके पनि नेपाल वायुसेवा निगम नेवानीका अध्यक्ष युवराज अधिकारीले भने करारमा राजनीतिक कार्यकर्ता र आफन्त भर्ना गर्ने क्रम छाडेका छैनन्। बुधबार मात्रै निवानीले करारमा नियुक्त गर्न भन्दै 45 जना कर्मचारी छनौट गरी गोरखापत्रमा सूचना जारी गरेको छ। आफ्नो कार्यकालमा 200 भन्दा बढी ज्यालादारी र करार कर्मचारी भर्ना गरेका अधिकारीले लिखित परीक्षा समेत नलिई 45 कर्मचारीलाई भर्ना गरेका हुन्। निवानीमा अधिकारीको कार्यकाल एक महिना पनि बाँकी छैन। यस्तो अवस्थामा कार्यालयलाई दीर्घकालीन आर्थिक भार पर्ने खालको कुनै पनि निर्णय गर्न मिल्दैन। तर निगम अध्यक्ष अधिकारीले 1 असोज 2082मा चौथो खरिदार र पाँचौं नासु तहमा 25 कर्मचारी करारमा भर्ना गरी सूचीसहित गोरखापत्रमा सूचना प्रकाशित गरेको छ। त्यस्तै 6 भदौमा 20 जना जुनियर ग्राउन्ड इक्विपमेन्ट अपरेटर तेस्रो तहका कर्मचारी भर्ना गर्न छनौट सम्बन्धी सूचना निवानीले निकालेको छ। यद्यपि जाँदा जाँदै निवानीका अध्यक्ष अधिकारीले करारमा 4 दर्जन कार्यकर्ता भर्ती गरेका छन्।
रासोपाको केन्द्रीय समिति बैठकमा अघिल्ला बैठकहरूभन्दा केही भिन्न परिदृश्य देखियो। अनि अकस्मात नयाँ एजेन्डाहरूले प्रवेश पाए जुन नियमित बैठकहरूमा हुन्थेनन्। अनि अस्तिसम्म कंग्रेस, एमाले र माओवादीसँग नडक्ने रासोपालाई राजनीतिक दृश्यमा अकस्मात देखिएका युवा राजनीतिक अभियन्ताहरूको नजानिदो दबाव परेको प्रष्टै छनक मिल्थ्यो। मिसन 84 भन्दै प्रचार थालिरहेको यो दललाई यही फागुनमा हुने भनिएको चुनावको एकाएक तयारीमा लाग्नुपर्ने दबाव यही केन्द्रीय समिति बैठकमा समेत मिलेको छ। मंगलबार र बुधबार गरी 20 घण्टा लामो बसेको छलफलमा केन्द्रीय सदस्यले यथेष्ट समय लिएर बोल्न समय पाएका थिए। बैठकका लागि तय भएका 7 एजेन्डामा घनीभूत छलफल भएको नेताहरूले बताएका छन्। बैठकका लागि तय भएका एजेन्डाहरूमा समसामयिक अवस्था, प्रदेश बैठकका प्रतिवेदन, परिवर्तित अवस्था, संगठन, आगामी निर्वाचन, महाधिवेशन विविध लगायत रहेका थिए। जेएनजी आन्दोलनले पार्टीभित्र पुस्तान्तरणसँगै रूपान्तरणको माग गरेको हुँदा रासोपाको बैठकमा पनि उक्त विषयमा गहन छलफल भएको नेताहरूले जानकारी दिएका छन्। नेताहरूको अनुसार सभापति रवि लामिछानेको विकल्प नखोजिए पनि रूपान्तरणको मुद्दा भने जोडसँग उठेको छ। दुई दिने बैठकमा पार्टी र सभापतिको सचिवालय रूपान्तरणलाई नेताले प्राथमिकताका साथ उठाएका छन्। पार्टी सचिवालयमा जेनजी उमेर समूहकै व्यक्ति ल्याउनु पर्ने विषय उठान भएको छ। रासोपा बैठकमा जेनजी उथलपुथलको दबाव झल्किएको छ। सार्वजनिक ऋणभार 27 खर्ब नागेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार चालु आर्थिक वर्ष पहिलो 2 महिना भदौ मसान्तसम्म सार्वजनिक ऋण 27 खर्ब 43 अर्ब 37 करोड पुगेको हो। 2078 सालको नेपालको जनसङ्ख्या अनुसार भदौ मसान्तसम्म सार्वजनिक ऋणको प्रति व्यक्ति भार 94,065 रुपैयाँ पुगेको छ। गत असार मसान्तसम्मको तथ्याङ्क अनुसार प्रति व्यक्ति ऋणभार 91,688 रुपैयाँ थियो। भदौ मसान्तसम्म आन्तरिक ऋण 12 खर्ब 81 अर्ब 82 करोड र बाह्य ऋण 14 खर्ब 61 अर्ब 54 करोड रुपैयाँ पुगेको छ। नेपालको सार्वजनिक ऋण कुल गृहस्थ उत्पादन जीडीपीका आधारमा 44.92% हाराहारी पुगेको छ। यसमध्ये आन्तरिक ऋण 20.99% र बाह्य ऋण 23.93% रहेको कार्यालयको आँकडा छ। आन्तरिक ऋण हिस्सा 46.72% र बाह्य ऋण हिस्सा 53.28% रहेको छ। त्यसैगरी प्रति व्यक्ति ऋणभार भने 94,000 पुगेको छ। जेनजी आन्दोलनका क्रममा कार्यालय ध्वस्त भएपछि सेवा स्थगित भएको यातायात व्यवस्था कार्यालय सवारी कोशीले निजी गाडी कम्पनीसँगको सेटिङमा नयाँ सवारी दर्ता गरेको खुलेको छ। व्यक्तिको घरमा कार्यालय खडा गरेर कार्यालयका प्रमुख बाबुराम लुइटेलले नयाँ सवारी दर्ता गरिदिएका हुन्। उनले असोज 5 र 7 गते नयाँ सवारी दर्ता गरेको आन्तरिक मामिला तथा कानुन मन्त्रालय कोशीले जनाएको छ। भदौ 24 गते भएको आन्दोलनका क्रममा यातायात कार्यालय सुनसरीमा तोडफोड र आगजनी भएको थियो। आगजनीपछि कार्यालयबाट काम गर्न सक्ने अवस्था छैन। सेवा सञ्चालन गर्न नसक्ने अवस्थापछि आन्तरिक मामिला तथा कानुन मन्त्रालयले मातहतका सबै यातायात कार्यालयहरूलाई रोक्न सेवा परिपत्र गरेको छ। मन्त्रालयको परिपत्रलाई उल्लङ्घन गर्दै कार्यालय प्रमुख लुइटेलले गाडी कम्पनीको स्वार्थका लागि सवारी दर्ता गरेका छन्। दशैंका बेला नयाँ सवारी साधन खरिद अत्याधिक हुने गर्छ। कार्यालयले सेवा दिन नसक्ने भएपछि कार्यालय प्रमुखसँगको सेटिङमा नयाँ सवारी साधनको दर्ता गरिएको स्रोतले बताएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालय स्रोतका अनुसार असोज 5 गते 500 र 7 गते 104 पाङ्ग्रे र 2 पाङ्ग्रे सवारीका साधन दर्ता गरिएको छ। कुन कुन कम्पनीका कति नयाँ सवारी दर्ता भए भन्ने रुजु भइरहेको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यवाहक अध्यक्ष डोलप्रसाद अर्यालले नेत्री सुमना श्रेष्ठलाई पार्टीमा फिर्ता बोलाउनका लागि कार्यदल नबनाएको स्पष्ट पारेका छन्। पार्टी केन्द्रीय कार्यालय घण्टाघरमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाब दिने क्रममा उनले सो स्पष्टीकरण दिएका हुन्। कार्यवाहक सभापति अर्यालले श्रेष्ठले राजीनामा दिएको आफूले स्वीकृत गरेको र पार्टी केन्द्रीय समिति बैठकले अनुमोदन गरेको उल्लेख गरेका छन्। उहाँको लिखितम राजीनामा प्राप्त भएको छैन, तर उहाँले हाम्रो आधिकारिक ग्रुप हुन्छ पार्टी केन्द्रीय समितिको, त्यो ग्रुपमा उहाँले स्पष्ट रूपमा पार्टी छाडेको धारणा राखिसक्नु भएको हुनाले कार्यवाहक सभापतिको हैसियतले मैले उहाँको राजीनामा त्यसैलाई आधार मानेर स्वीकृत गरेको छु, अर्यालले भने। त्यसलाई केन्द्रीय समिति बैठकले अनुमोदन पनि गरिसकेको छ। उहाँलाई पार्टीमा स्वागत गर्न हाम्रो ढोका खुला छ, कार्यदल बनाएको छैन। कार्यवाहक सभापति अर्यालले पार्टीभित्र कुनै पनि फरक मत नरहेको पनि दोहोर्याएका छन्। केही सरकारी कर्मचारीहरूले सार्वजनिक संस्थान र कार्यालयमा जेनजी नेपाल खोल्दै जिम्मेवार पदाधिकारी र निश्चित व्यक्तिमाथिको बर्खास्ती तथा राजीनामा माग्दै धाकधम्की दिने र ट्रेड युनियन खारेजीको माग गर्दै आफै ट्रेड युनियन अभ्यास गर्न थालेपछि सामान्य प्रशासन मन्त्री समेत रहेका अर्थमन्त्री रामेश्वर खनालले वक्तव्य निकालेका छन्। उनले वक्तव्य मार्फत जारी गर्दै कर्मचारीहरूलाई ढुक्क भएर काम गर्न आग्रह गरेका छन्। उनले जेनजी आन्दोलनपछि नागरिक सरकार बनेको अवस्थामा कर्मचारीहरूलाई विभिन्न बहानामा धाकधम्की आएपछि मन्त्री खनालले कर्मचारीहरूलाई ढाडस हुन्। उनले नेपाल सरकारले राष्ट्र सेवक कर्मचारीहरूको कानून बमोजिमका सेवाका शर्तको सुविधा र सुरक्षा, वृत्ति विकास एवं सेवा सुविधामा असर पर्ने गरी कुनै पनि निर्णय नलिने जानकारी गराएका छन्। त्यस्तै सबै सरकारी कार्यालयहरूमा सुरक्षित कार्य वातावरण निर्माण गरी निर्बाध रूपमा सेवा प्रवाह सुनिश्चित गर्न समेत नेपाल सरकार प्रतिबद्ध रहेको वक्तव्यमा भनिएको छ। विशेष गरी जेनजी कर्मचारीका नाममा धाकधम्की हुन थालेपछि मन्त्री खनालले ढुक्क भएर काम गर्न आग्रह गरेका छन्। नेपाली कंग्रेसका 23 जना नेताहरू सभापति शेरबहादुर देउवा बचाउमा उत्रिएका छन्। दुई दिनअघि नेता गुरु घिमिरे सहितले विशेष महाधिवेशनमा गरेको पृष्ठभूमिमा बुधबार संयुक्त वक्तव्य निकाल्दै 23 जना नेताले देउवाको बचाउ गरेका हुन्। पार्टीका केन्द्रीय सदस्य, मुख्यमन्त्री, राष्ट्रिय सभा सदस्य, प्रदेश कार्य समितिका कार्यवाहक सभापति, प्रदेश सरकारका मन्त्री, जिल्ला सभापति, प्रदेश सभा सदस्य र पदाधिकारीहरूको बैठकपछि देशको राजनीतिक निकास र पार्टीभित्रको आन्तरिक एकता बारेमा धारणा सार्वजनिक गरिएको हो। उनीहरूले जेनजीका नाममा गत भदौ 24 गते सभापति तथा पूर्व प्रधानमन्त्री देउवा र केन्द्रीय सदस्य डाक्टर आरजु राणा देउवामाथि भएको भौतिक आक्रमणको कडा निन्दा समेत गरेका छन्। उनीहरूले देउवा पत्नी र आरजुमाथि साङ्घातिक आक्रमणमा कोइराला निवास, चाक्सीबारी र भट्टराई आश्रम लगायतका पार्टीका नेताहरूको निजी आवास, पार्टी कार्यालयहरूमा भएको आगजनी र तोडफोडले लोकतन्त्र मास्ने खेल भएको बताएका छन्। कंग्रेसलाई कमजोर बनाउने विभिन्न शक्ति केन्द्रहरूको पर्दा पछाडिको खेल र प्रदर्शनमा दूषित स्वार्थपूर्ति गर्न मनासकेका व्यक्ति र समूहको घुसपैठ हो भन्ने निष्कर्ष छ। उनीहरूले भनेका छन्, यसबाट उत्पन्न परिस्थितिमा पार्टीलाई एक ढिक्का बनाउन पनि हामी सबैको कर्तव्य हो। जेनजी आन्दोलनका क्रममा प्रहरीको हत्या गरेको आरोपमा अर्का एक व्यक्ति पनि पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिन्धुपाल्चोक घर भएका ओम पौडेल छन्। पौडेललाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो। यो सँगै महाराजगञ्जका प्रहरी हत्या आरोपमा पक्राउ पर्नेको संख्या 2 पुगेको छ। यसअघि काभ्रे घर भएका युवराज ख्याप्छाकी पनि पक्राउ परेका थिए। उनीहरूले महाराजगञ्ज वृत्तका प्रहरीलाई कुट्दै गरेको भिडियो समेत सार्वजनिक भएको थियो। सोही भिडियोका आधारमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। उनी विरुद्ध कर्तव्य ज्यानको कसुरमा अनुसन्धान हुने भएको छ। जेनजीको 24 भदौको आन्दोलनको क्रममा महाराजगञ्ज वृत्तका असै मिलन राय र जवान उत्तम थापाको हत्या भएको थियो। राय सिन्धुलीका हुन् भने थापाको घर दार्चुला हो। जवान थापालाई त डिएसपी भन्दै कुटपिट गरी हत्या गरिएको थियो। गोली हान्न दिने तै डिएसपी होइनस् भन्दै पौडेलले लट्ठीले हानेर हत्या गरेको भिडियोमा समेत देख्न सकिन्छ। त्यस्तै सोही आन्दोलनका क्रममा प्रहरी प्रभाग कोटेश्वर कास्की घर भएका सहायक हवलदार अमृत गुरुङको पनि हत्या भएको थियो। नेपालमा पहिलो पटक विराटनगर भन्सारमा भन्सार मूल्याङ्कन डाटाबेस प्रणाली सञ्चालनमा आएको छ। अर्थमन्त्री रामेश्वर खनालले भन्सार मूल्याङ्कन डाटाबेस प्रणालीको उद्घाटन गरे। भन्सार प्रसारणमा पारदर्शी बढाउन अनलाइन डाटाबेस प्रणाली लागू गरिएको हो। यसले भन्सार प्रक्रियालाई छिटो, छरितो र कम जोखिमपूर्ण बनाउने अर्थमन्त्री खनालले बताए। उनले करको दर नभई दायरा फराकिलो बनाएर आर्थिक वृद्धि हासिल गर्ने सरकारको लक्ष्य रहेको बताए। भन्सार विभागका महानिर्देशक श्यामप्रसाद भण्डारीका अनुसार नयाँ प्रणालीले वस्तुको मूल्याङ्कन प्रक्रियालाई सुधार गर्नेछ, पारदर्शी र कम जोखिमपूर्ण हुने भन्दै उनको भनाइ छ। भन्सार मूल्याङ्कन डाटाबेस प्रणालीले सम्भावित अनियमितता पनि नियन्त्रण गर्ने उनले बताए। वस्तुको मूल्याङ्कनमा सफ्टवेयरमा आर्टिफिसियल इन्टेलिजेन्स पनि प्रयोग गर्ने योजना रहेको उनले बताएका छन्। विराटनगरमा पाइलट कार्यक्रमका रूपमा सञ्चालन गरिएको उनले बताएका छन्। जेनजी आन्दोलनका क्रममा रसुवा कारागार फोडेर सबै 98 कैदी फरार भएका थिए। यसरी फरार हुने एक व्यक्ति यस्ता थिए जसलाई अपहरण किङ उपनामले नै चिनिन्थ्यो। ती व्यक्ति थिए भारतीय नागरिक उदय शेट्टी। काठमाडौँको कारागारमा रहेका बेलामा सुरक्षा थ्रेट भन्दै रसुवा कारागारमा सरुवा गरिएका उनी शेट्टी पनि 24 भदौको राति कारागार फोडेर फरार भएका थिए। तर उनी भागेर भारत जान पाएनन्। आर्मी र नेपाल प्रहरीको संयुक्त चेकिङले भागेको केही दिनमै उनलाई पक्राउ गर्यो। उनलाई भागेको केही दिनमै रसुवाकै कालिका गाउँपालिका पर्ने कालिका चेकपोस्टबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रसुवाका डिएसपी हेमबहादुर शाहीले बताए। शेट्टीले अझै करिब 2 वर्ष कैद भुक्तान गर्न बाँकी छ। त्यसपछि पनि अन्य ठाउँहरूमा मुद्दा रहेकाले रसुवाबाट छुटेपछि अन्य ठाउँमा लगिने प्रहरीले बताउँदै आएको छ। फरार शेट्टीको आपराधिक ट्र्याक रेकर्ड हेर्ने हो भने सर्वसाधारणहरूको आङ नै जुरिङ्ग हुने खालको छ। 2064 सालपछि नेपालमा भएका अधिकांश अपहरण र फिरौतीको घटनामा उनको नाम जोडिन्छ। 2064 पछि काठमाडौँ, बुटवल लगायत देशभर अपहरणको श्रृङ्खला नै चलेको थियो। 12 फागुन 2064मा अपहरणमा संलग्न रहेका दुईजना पक्राउ परे, अन्य भने फरार नै थिए। महानगरीय प्रहरी अपराध महाशाखाका हाल काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको एन्टी किडन्यापिङ सेलले 2 माघ 2065मा 5 जनालाई हतियारसहित पक्राउ गरेको थियो। तिनैमध्ये एक थिए उदय शेट्टी। उनले काठमाडौँको गोलफुटार बसेर अपहरणको श्रृङ्खला चलाउँदै आएका थिए। शेट्टीको समूहले नेपालका 12 प्रतिष्ठित व्यवसायी, चिकित्सक एवं धनाढ्यको अपहरण गरी 2 करोड 69 लाख असुलेको पनि थियो। पक्राउ पर्नुभन्दा केही दिनअघि मात्रै शेट्टीले सामाखुसी र बालाजुबाट 2 जनाको अपहरण गरी 2 करोड रुपैयाँ फिरौती लिएको थियो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कसैसँग पार्टी एकता भइहालेमा आगामी महाधिवेशन नहुने बताएका छन्। यदि एकता नभएमा आगामी मङ्सिरमा महाधिवेशन गरेर नयाँ नीति र नेतृत्व चयन गर्ने उनको भनाइ छ। आज बसेको स्थायी कमिटिको बैठकमा अध्यक्ष प्रचण्डले समसामयिक राजनीतिक अवस्था र पार्टी संगठनका विषयमा जानकारी गराएका थिए। त्यसक्रममा विभिन्न दलहरूसँग पार्टी एकताको प्रयास पनि भइरहेको उनले बताएको स्रोत बताउँछ। स्रोतका अनुसार नेकपा माओवादीले एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतसँग पार्टी एकताको प्रयासमा छलफल चलाइरहेको स्रोत बताउँछ। तर बैठकपछि नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटाले दिएको जानकारी अनुसार आगामी मङ्सिरमा महाधिवेशन गर्नुअघि अध्यक्ष प्रचण्डले सबै पार्टी कमिटी भङ्ग गर्ने बताएका छन्। पार्टी कमिटी भङ्ग भएपछि प्रचण्डको नेतृत्वमा महाधिवेशन आयोजक समिति बन्ने उनले बताएका छन्। त्यसका लागि माओवादी केन्द्रले आज काठमाडौँमा फेरि केन्द्रीय समितिको बैठक बोलाएको छ। पूर्व प्रधानमन्त्री तथा नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले बुधबार अप्रत्याशित रूपमा पदत्याग गरेको घोषणा गरे। भदौ 23 र 24 गते जेन्जी विद्रोहले नेपालको शासन प्रणाली नै पल्टाइदिएपछि हरेक राजनीतिक दलहरूमा पार्टी पुनर्गठनको बहस चलिरहेको छ। जेन्जी विद्रोहको परकम्पपछि भट्टराईले केन्द्रीय समितिको आकस्मिक बैठक बोलाएका थिए। बैठकमा भट्टराईले आफ्नो नेतृत्वको वैकल्पिक नयाँ शक्तिले उठाउँदै आएको विषय जेन्जी विद्रोहले साकार पारेको बताएका थिए। सम्बोधनको अन्त्यमा उनले जेन्जी विद्रोहले राजनीतिमा रूपान्तरण खोजेको भन्दै नयाँ वैकल्पिक शक्ति निर्माणका लागि पदत्याग गरेको घोषणा गरे। पछिल्लो जेन्जी विद्रोहले रूपान्तरण खोज्यो, दलहरूको नेतृत्व र पुस्तान्तरण खोज्यो। अहिले सबै पार्टी विघटनको अवस्थामा पुगेको छ। बृहत खालको रूपान्तरण ध्रुवीकरणका लागि म पदत्याग गरेको घोषणा गर्दछु भन्दै बैठकमा उनले भनेका थिए। एकातर्फ त्यस्तो भइरहँदा यतार्कोतर्फ भने नेपाली कंग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने पद छाड्ने छाँट काट्ने देखाएका छैनन्। आफै पदमा बसेर, आफै अध्यक्ष पदमा बसेर पार्टी चलाउने, पार्टी व्यापक तरिकाले अगाडि बढाउने भन्दै बताइरहेका छन्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले संघीय सरकारले मंगलबार जारी गरेको खर्च कटौती सम्बन्धी निर्देशनलाई प्रदेशको अधिकार क्षेत्रमाथिको हस्तक्षेप भन्दै कडा आपत्ति जनाएका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत विधिको शासन, कानुनी राज र संवैधानिक सर्वोच्चता भएको देशमा कसैको हुकुमी शासन नचल्ने चेतावनी दिएका छन्। मुख्यमन्त्री कार्कीले आफ्नो फेसबुक स्ट्याटसमा उल्लेख गरेका छन्, विधिको शासन, कानुनी राज र संवैधानिक सर्वोच्चता भएको देशमा कसैको हुकुमी शासन चल्दैन। देश, प्रदेश र स्थानीय तह सुशासनसहित भ्रष्टाचार रहित ढङ्गले चल्नु चलाउनु पर्छ। उनले हरेक तहले आफ्नो कानुनी दायरा र क्षेत्राधिकारभित्र रहेर निर्णय तथा काम गर्नु नै लोकतान्त्रिक संस्कार र संस्कृति भएको बताएका छन्। संघीय सरकारले जारी गरेको खर्च कटौती सम्बन्धी विज्ञप्तिमा उल्लेखित बुँदाहरू प्रदेश सरकारको वित्तीय र प्रशासनिक अधिकारमाथि सिधै हस्तक्षेप भएको मुख्यमन्त्री कार्कीको आशय हो। संविधानले प्रदेशलाई आफ्नो बजेट निर्माण, कार्यान्वयन र खर्च व्यवस्थापनमा स्वायत्तता दिएको सन्दर्भमा संघीय सरकारको यस्तो निर्देशनलाई प्रदेशका अधिकार मिचिएको उनको आशय छ। नेकपा एमाले संसदीय दलका नेता समेत रहेका मुख्यमन्त्री कार्कीले आफ्नो स्ट्याटसको अन्त्यमा जनताको बहुदलीय जनवाद जिन्दाबाद, नेकपा एमाले जिन्दाबाद समेत उल्लेख गरेका छन्। यस्तो संघीयता कार्यान्वयनको क्रममा संघ र प्रदेशबीच क्षेत्राधिकारको विषयमा विवाद बढ्ने देखिएको छ। रासोपाकी केन्द्रीय सदस्य तोसीमा कार्कीले व्यक्तिविरुद्ध नभई पार्टीको प्रणाली र प्रवृत्तिमा केही न केही सुधार गर्नै पर्ने बताएकी छन्। पार्टी केन्द्रीय समिति बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो बताएकी हुन्, यो क्रान्ति जनआन्दोलन किन हुन पुग्यो त? आत्मालोचना र समीक्षा गरिरहेका छौँ। उनले भनिन्, केन्द्रीय सचिवालयमा केही फेरबदल गर्ने हो कि नीति सिद्धान्त केही परिवर्तन गर्नुपर्ने हो कि व्यक्तिका विरुद्धमा नभई प्रणाली र प्रवृत्तिमा केही न केही सुधार गर्नै पर्छ। उनले यथास्थितिमा नभई केही न केही परिवर्तनको सन्देश दिनुपर्ने बताएकी छन्। यथास्थितिमा रहने होइन, केही न केही परिवर्तनको सन्देश दिनै पर्छ। दुई पटक हामी सरकारमा हुँदाहुँदै पनि यति धेरै जनाको ज्यान जाने गरी ठूलो क्रान्ति किन भयो त? हामीले आत्मसमीक्षा गर्नुपर्दछ, कार्कीले भनिन्। त्यसको बाटो भनेको रिफर्मेसन हो। त्यसमा नेतृत्व र व्यक्तिको कुरा मात्रै होइन, पार्टी सदस्यहरूले बोक्ने सिद्धान्त, राजनीतिक चरित्रलाई दिने एउटा कार्यदिशा, मार्ग निर्देशन पनि हुने उनले बताइन्। निजामती कर्मचारीभित्र जेन्जी समूह खुलेको छ। बुधबार जेन्जी समूहले प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर प्रशासनिक नेतृत्व बहिर्गमन सहितका माग राखेको छ। जेन्जी आन्दोलनपछि विभिन्न क्षेत्रका जेन्जी समूहहरू सक्रिय भएका छन्। जेन्जी कर्मचारीले राखेका मागहरू यस प्रकार छन्। नम्बर 1, राजनीतिक तथा उच्च प्रशासनिक नेतृत्वको असक्षमता, निहित स्वार्थ, अकर्मण्यता, अदूरदर्शिता र गैरजिम्मेवारीका कारण हालको परिस्थिति उत्पन्न भएको पुष्टि भई तत्कालीन राजनीतिक नेतृत्वको बहिर्गमन भइसकेको सन्दर्भमा सोही राजनीतिक नेतृत्वसँग रही काम गरेका हालको प्रशासनिक नेतृत्वबाट रूपान्तरण सम्भव नहुने ठहर गर्दै उच्च प्रशासनिक नेतृत्वकर्ता सहित मतियारको रूपमा काम गर्ने जिम्मेवार पदाधिकारी एवं कर्मचारीहरूबाट तत्काल मार्ग प्रशस्त गर्न अनुरोध गर्दै तत्पदाधिकारीहरूको बहिर्गमनको जोरदार माग गर्दछौँ। नम्बर 2, निजामती सेवा, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल राष्ट्रिय अनुसन्धान विभाग, शैक्षिक क्षेत्र, सार्वजनिक संस्थान लगायतका समग्र सार्वजनिक क्षेत्रमा हुने चरम राजनीतिक हस्तक्षेप पूर्ण रूपमा बन्द गरी सम्पूर्ण राष्ट्रसेवक कर्मचारीहरूको मनोबल उच्च बनाई सहज र सुरक्षित कार्य वातावरण तत्काल निर्माण गरी सार्वजनिक सेवा प्रवाहलाई चुस्त, दुरुस्त एवं प्रभावकारी बनाउन माग गर्दछौँ। नम्बर 3, सार्वजनिक प्रशासनमा कर्मचारी सरुवा, बढुवा लगायतका वृद्धि प्रणाली र सार्वजनिक सेवा प्रवाहको विकृति र विसङ्गतिको जडोका रूपमा रहेको विद्यमान दलीय ट्रेड युनियनहरू तत्काल खारेज गर्न पनि माग गर्दछौँ। यससँगै अन्य विभिन्न मागहरू पनि राखिएका छन्। विशेष गरी निजामतीमा जेनजी समूह पनि खुलेको छ र प्रशासनिक नेतृत्व बहिर्गमन सहित प्रधानमन्त्री समक्ष माग राखेको छ। काठमाडौँ सहित देशका विभिन्न 10 सहरहरूमा निशुल्क वाइफाई उपलब्ध गराउन नेपाल दूरसञ्चार प्राधिकरण तयारीमा जुटेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले पदभालीका अवसरमा गर्नुभएको पहिलो निर्णय कार्यान्वयनका लागि प्राधिकरण जुटेको हो। काठमाडौँमा 2 महिनाभित्र र देशभरका 10 सहरमा 5 महिनाभित्र निशुल्क वाइफाई विस्तार गर्न सेवा प्रदायकहरूसँग छलफल गरिएको प्राधिकरणले जनाएको छ। प्राधिकरणका उपनिर्देशक एवं सहायक प्रवक्ता प्रदीप पौड्यालले मन्त्रीको निर्देशनलाई निर्धारित समयभित्र कार्यान्वयन गर्न आवश्यक रणनीति बनाउन थालिएको बताउनुभयो। इन्टरनेट सेवा प्रदायक मार्फत निशुल्क वाइफाई विस्तार गरिने भएकाले उनीहरूसँगको छलफलबाट प्राप्त प्रतिक्रिया र सुझावपछि थप काम अघि बढाइने उहाँले उल्लेख गर्नुभयो। सहायक प्रवक्ता पौड्यालका अनुसार निशुल्क वाइफाईका लागि नयाँ स्थानको चयन, उपलब्ध भइरहेका स्थानमा गुणस्तरीयता बढाउने, डेटा सुरक्षा, डेटा कति मात्रामा कति समयसम्म निशुल्क उपलब्ध गराउने लगायत विषय समेटेर रणनीति बनाइनेछ। लागतको हकमा अलिकति समस्या हुन सक्छ। हाम्रो बजेट पहिला नै स्वीकृत भइसकेको छ। अहिले नयाँ कार्यक्रम ल्याएर तत्काल कार्यान्वयन गर्नुपर्ने भएकाले कार्यान्वयन मोडालिटी कस्तो बनाउने भन्ने विषयमा छलफलको चरणमा छौँ। उहाँले भन्नुभयो, सेवा प्रदायकबाट कस्तो प्रतिक्रिया आउँछ त्यो बुझेर कार्यान्वयनका लागि रणनीति बनाएर अगाडि बढ्छौँ। नौबिसे मुगलिन सडक खण्डका दुई ठाउँमा गएको पहिरोका कारण राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। धादिङको धुनीबेसी नगरपालिका 1 ठुलो खोला धार्के सीतापाइला सडक खण्ड र बेनीघाट रोराङ गाउँपालिका 10 बाँदरे मोडमा खसेको पहिरोको कारण सडक पूर्ण रूपमा अवरुद्ध भएको हो। जिल्ला प्रहरी कार्यालय धादिङको सञ्चार शाखामा कार्यरत प्रहरी जवान प्रेम थापाका अनुसार बुधबार राति 8:45 बजे अर्थात् हिजो राति 9 बजे ठूलो संख्यामा पहिरो खसेको हो। बाँदरे मोडको पहिरो ठूलो भएकाले पन्छाउन समय लाग्ने देखेको उनले बताए। बाँदरे मोडको पहिरो ठूलो छ, अहिले तत्कालै पन्छाउने अवस्था छैन। आज दिउँसोसम्म राजमार्ग खुल्न सक्ने अवस्था छ, जवान थापाले हामीसँग भने। उता यही सडकको मुगलिन नारायणगढ अन्तर्गत तुइन खोलामा हिजोदेखि नै आएको भयङ्कर पहिरोका कारण सडक खुल्न सकेको छैन। दशैंको मुखमा राजमार्गमा आएका केही पहिरोले सडक अवरुद्ध हुँदा यात्रुहरू बीच बाटोमै अलपत्र परेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले जेनजी उमेर समूहका युवाहरू लगायत नयाँ शक्तिहरू अभियन्ताहरूसँग वार्ताका लागि कार्यदल गठन गर्ने निर्णय गरेको छ। वार्ताका लागि पार्टीका केन्द्रीय सदस्य पुकार बम कार्यदलको कमान्डर बनेका छन्। बुधबार बसेको केन्द्रीय समिति बैठकले आवश्यक संवाद एवं सहकारीका लागि पार्टी केन्द्रीय सदस्य बमको संयोजकत्वमा 5 सदस्यीय कार्यदल गठन गर्ने निर्णय गरेको प्रवक्ता मनिष झाले बताए। बुधबार भारतको केन्द्र शासित प्रदेश लद्दाखको राजधानी लेहमा राज्यको दर्ता र संविधानको छैटौं अनुसूची अन्तर्गत संविधानको सुरक्षाको माग गर्दै गरिएको प्रदर्शन हिंसक बनेको छ। यस हिंसात्मक प्रदर्शनमा कम्तीमा 4 जनाको मृत्यु भएको छ भने 50 भन्दा बढी गम्भीर घाइते भएका छन्। प्रहरीले जनाएअनुसार प्रदर्शनकारीहरूको एक समूहले कथित रूपमा ढुङ्गा हानेपछि स्थिति बिग्रिएको थियो। आक्रोशित भिडलाई नियन्त्रण गर्न पुलिसले अश्रुग्यास र लाठी चार्जको प्रयोग गरेको थियो। समाचार एजेन्सी एएनआईका अनुसार प्रदर्शनकारीहरूले लेहमा रहेको भारतीय जनता पार्टी भाजपाको कार्यालयमा समेत आगजनी गरेका छन्। यी विद्यार्थीहरूले विगत 15 दिनदेखि आमरण अनसनमा बसेका सामाजिक कार्यकर्ता सोनम वाङचुकको समर्थनमा विरोध प्रदर्शन गरिरहेका थिए। पूरा नभएका मागहरूको विरोधमा प्रदर्शनकारीहरूले हिजो बन्दको आह्वान गरेका थिए। यही बेलामा हिंसा भड्किएको थियो। हिंसापछि वाङचुकले आफ्नो अनसन तोड्दै भने, यो लद्दाखको लागि दुखद दिन हो। हामी 5 वर्षदेखि शान्तिको बाटोमा हिँडिरहेका छौँ। हामीले उपवास बस्यौँ, लेहदेखि दिल्लीसम्म पैदल यात्रा गर्यौँ। आज हामी हाम्रो शान्तिको सन्देश असफल भएको देखिरहेका छौँ। हिंसा, गोलाबारी र आगजनी भइरहेको छ। म लद्दाखको युवा पुस्तालाई यो मूर्खता रोक्न अपिल गर्दछु। हामी हाम्रो अनसन तोड्दैछौँ र विरोध प्रदर्शन रोक्दैछौँ। यो प्रदर्शन लेह एपेक्स बडी एलएलबीको युवा शाखाले आह्वान गरेको थियो। यो आन्दोलन 10 सेप्टेम्बरबाट सुरु भएको 35 दिने भोक हडतालको क्रममा 15 जना मध्ये 2 जनालाई अस्पताल भर्ना गरेपछि सुरु भएको थियो। त्यसैगरी के भारतको लद्दाखमा जेनजीले आन्दोलन गरेका हुन् त? सामाजिक सञ्जालका धेरै प्रयोगकर्ताहरूले लेहमा उत्रिएका आन्दोलनकारीहरूलाई जेनजी भनेका छन्। कतिले त नेपालमा हालै भएको जेनजी आन्दोलनसँग समेत तुलना गरेका छन्। नेपालमा गत भदौ 23 र 24 गते भएको जेनजी प्रदर्शनले सत्तासीन केपी शर्मा ओलीलाई पदच्युत गरेको थियो। लद्दाखमा भएको प्रदर्शनमा पनि युवाहरूको बाक्लो उपस्थिति देखिएकाले जेनजीको नाम दिएर चर्चा भएको देखिन्छ। हिंसापछि सोनम वाङचुङले यसलाई जेनजी विद्रोह भनेका छन्। सामाजिक सञ्जाल एक्समा एक भिडियो जारी सन्देश गर्दै वाङचुङले भनेका छन्, आज हाम्रो आमरण अनसनको 15औं दिन हो। लेह शहरमा व्यापक हिंसा र तोडफोडका घटनाले म दुखी छु। कैयौं कार्यालय र प्रहरीका गाडी जलाइएका छन्। उनका अनुसार त्यहाँ केही मानिसहरू पछिल्लो 35 दिनदेखि अनसनमा बसेका थिए, जसमध्ये दुईजनाको स्वास्थ्य अवस्था गम्भीर भएपछि अस्पताल भर्ना समेत गरिसकिएको छ। नेकपा माओवादी केन्द्रभित्र जारी शक्ति सङ्घर्षमा वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ र उपमहासचिव जनार्दन शर्मा एकै ठाउँमा उभिन सक्ने सङ्केत देखिएको छ। स्थायी कमिटिको बैठकमा अध्यक्ष प्रचण्डले हतारमा बैठक बोलाएको र आफूलाई कुरा राख्न दिएको भन्दै एकजुट भएर असन्तुष्टि जनाएका हुन्। आइतबार बसेको पदाधिकारी बैठकमा श्रेष्ठले पनि प्रचण्डसँग कार्यभाग दिन माग गरेका थिए। श्रेष्ठले कार्यभाग मागेपछि 2 महिनामा महाधिवेशन गर्ने भएपछि दिँदा हुन्छ भन्दै शर्माले समर्थन जनाएका थिए। तर माओवादीले केन्द्रीय कमिटी भङ्ग गरेर प्रचण्डको संयोजकत्वमा आयोजक कमिटी गठन गरेर मङ्सिरमा विशेष महाधिवेशन गर्ने तयारी गरिसकेको छ। आजको बैठकले औपचारिक निर्णय गर्नेछ। यद्यपि यसबारेमा पार्टीभित्रै आन्तरिक कलह चलिरहेको छ र साथमा माओवादी बैठकमा प्रचण्डको प्रस्तावमा जनार्दन शर्माले असहमति जनाएका छन् र नारायण काजीले फरक मतको कुरा उठाएका छन्। जेनजी आन्दोलनका क्रममा मुख्य दलका अधिकांश नेताहरूको घरमा आगजनी र तोडफोडहरू भए, तर राजा र राजावादी नेताहरूप्रति भने आन्दोलनकारी शक्तिहरूको स्पष्ट सदाशयता देखियो। आन्दोलनमा नारायणहिटी दरबार र पूर्व राजा ज्ञानेन्द्रको निर्मल निवासमा आन्दोलनकारीले कुनै पनि क्षति पुर्याएनन्। यति मात्र होइन, काठमाडौँमा राप्रपाका नेताहरूको निवासमा कतै पनि आक्रमण भएन। दमकका मेयर राम थापा र कोशी प्रदेशका उपसभामुख मेनुका खाँडको निवासमा बाहेक काठमाडौँ बाहिर पनि राप्रपाका नेताहरू सुरक्षित रहे। राप्रपाले नेताहरूको घर घरमा आगजनी गरिएको र तोडफोडप्रति दुःख व्यक्त गरे पनि जेनजी युवाहरू आफ्नो पार्टीप्रति सकारात्मक देखिएको निष्कर्ष निकालेको छ। आज राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन पार्टीका युवा नेताहरूसँगको छलफलमा यही भाव व्यक्त गरेका थिए। जेनजी आन्दोलनपछि उब्जिएको नेतृत्व पुस्तान्तरणको बहसबीच लिङ्गदेनले 40 वर्ष मुनिका केन्द्रीय सदस्यहरूलाई छलफलमा डाकेका हुन्। राप्रपामा 40 वर्ष मुनिका 53 जना केन्द्रीय सदस्य छन्। संस्थापनीतरका केही केन्द्रीय सदस्यहरूलाई भने खबर गरिएको थिएन। छलफलमा अध्यक्ष लिङ्गदेनले केही समयभित्र मात्रै आफूले प्रधानमन्त्रीलाई हेलिकप्टर चढेर भाग्ने सुविधा दिइन्छ भनेर गरेको भाषण सम्झिएका थिए। फागुन 21 गते तोकिएको प्रतिनिधि सभा निर्वाचनमा बाचा पत्र तयार गर्न राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कार्यदल गठन गरेको छ। बुधबार सकिएको केन्द्रीय समिति बैठकले उपसभापति स्वर्णिम वाग्लेको संयोजकत्वमा 7 सदस्यीय बाचा पत्र लेखन समिति गठन गर्ने निर्णय गरेको हो। फागुन 21 गते हुन गइरहेको निर्वाचनका लागि रासोपाको बाचा पत्र तयार गर्न पार्टी उपसभापति डाक्टर स्वर्णिम वाग्लेको संयोजकत्वमा 7 सदस्यीय बाचा पत्र लेखन समिति गठन गर्ने निर्णय भएको छ, प्रवक्ता मनिष झाले भने। यसैबीच रासोपाले केन्द्रीय विस्तारित बैठक बोलाएको छ। आगामी कार्तिक 14 र 15 गते विस्तारित बैठक बस्ने र उक्त विस्तारित बैठकमा पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनका विषयमा समेत छलफल गर्ने निर्णय भएको प्रवक्ता झाले बताए। बैठकले भदौ 23 र 24 गते भएको आन्दोलनमा राज्य पक्षबाट भएको दमन र हिंसाको छानबिन प्रतिवेदन नआएसम्ममा तत्कालीन सरकारका प्रधानमन्त्री, गृहमन्त्री र सञ्चार मन्त्रीलाई राजनीतिक क्रियाकलापमा सहभागी हुन बन्देज लगाउन नेपाल सरकारलाई ध्यानाकर्षण गराउने पनि निर्णय गरिसकेको छ। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। गत 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा देशभरका पार्टी कार्यालय र नेता कार्यालयका अथवा कार्यकर्ताका घरमा भएका आगजनी र तोडफोडका घटनाबारेमा नेकपा एमाले प्रारम्भिक विवरण सङ्कलन गरेको छ। उक्त विवरणबारेमा एमाले केन्द्रीय कार्यालयमा बैठक बसेर समीक्षा गरेको छ। एमालेका महासचिव शङ्कर पोखरेलका अनुसार केन्द्रीय कार्यालय सहित 64वटा पार्टी कार्यालयमा तोडफोड र आगजनी भएको पाइएको छ। त्यस्तै पार्टीका नेता र कार्यकर्ताका 158वटा भन्दा बढी घर तथा व्यवसायमा क्षति पुगेको रिपोर्ट प्राप्त भएको उनले जानकारी गराएका छन्। अधिकांश कार्यालयको सरसफाई र मर्मत सम्भारको काम सुरु भइसकेको छ। पोखरेलले भने आन्दोलनका नाममा भएको रहस्यमय आगजनी र तोडफोडबाट भएको क्षतिको सरसफाई र मर्मतको काममा पार्टी कार्यकर्ताहरू स्वयंसेवी भावनाका साथमा परिचालित भइरहेका छन्। यी सबै विषयमा समीक्षा भएको बताउँदै महासचिव पोखरेलले पार्टी तथा आन्दोलनको रक्षा गर्न सम्पूर्ण पार्टी पंक्ति पुनः जुर्मुराएर उठ्ने बताएका छन्। राष्ट्र, संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, पार्टी तथा आन्दोलनको रक्षा गर्न सम्पूर्ण पार्टी पंक्ति पुनः जुर्मुराएर उठ्दैछ भन्दै पोखरेलले भनेका छन्।
पूर्वी नवलपरासीको कावासोती नगरपालिका 8 सगरमाथा टोलमा श्रीमानले चक्कु प्रहार गरी श्रीमतीको हत्या गरेका छन्। घरेलु विवादका क्रममा 42 वर्षीय श्रीमान सूर्यप्रसाद पाण्डेले 37 वर्षीय पत्नी सङ्गीता पौडेललाई चक्कु प्रहार गरेर हत्या गरेका हुन्। पाण्डेले घरको बैठक कोठामा श्रीमतीलाई चक्कु प्रहार गरेर गम्भीर घाइते बनाएका थिए। घाइते भएकी पौडेललाई प्रहरीले तत्काल उद्धार गरी मध्यबिन्दु प्रादेशिक अस्पताल डन्डा पुर्याए पनि उपचारका क्रममा साँझ 7:15 चिकित्सकले मृत घोषणा गरेका हुन्। श्रीमतीको हत्या गरेपछि पाण्डेले प्रहरी समक्ष आफै पुगेर आत्मसमर्पण गरेका थिए। प्यालेस्टिनी समूह हमासले बन्धक बनाएका महेन्द्रनगरका विपिन जोशीकी आमा र बहिनी अमेरिका प्रस्थान गरेका छन्। विपिनको रिहाईका लागि अन्तर्राष्ट्रिय दबाव सिर्जना गर्ने उद्देश्यले उनकी आमा पद्या जोशी र बहिनी पुष्पा जोशी अमेरिका प्रस्थान गरेका हुन्। यसअघि उनीहरू इजरायल पुगेर सम्बन्धित निकायहरूसँग प्रत्यक्ष भेटघाट गरिरहेका थिए, तर ठोस प्रगति नदेखिएकाले थप पहलका लागि संयुक्त राष्ट्रसङ्घ मार्फत अन्तर्राष्ट्रिय समुदायलाई अपिल गर्ने उद्देश्यले अमेरिका गएका हुन्। आमा छोरी न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घका पदाधिकारीहरूसँग भेट गरी छिटोभन्दा छिटो विपिनलाई सकुशल उद्धार गर्न दबाव सृजना गरिदिन आग्रह गर्ने जनाइएको छ। विपिन जोशी कञ्चनपुर निवासी हुन् र सन् 2023मा कृषि तालिमका लागि इजरायलको किब्बुज आलुमिम पुगेका थिए। उनी 2080 असोजमा इजरायल हमास युद्धका क्रममा अपहरणमा परेका थिए र हालसम्मको उनको अवस्था अज्ञात रहेको छ। नेपाल सरकारले कूटनीतिक पहल गरिरहेको भए पनि अहिलेसम्म ठोस नतिजा आउन सकेको छैन। परिवार निरन्तर अपिल र पहलमा सक्रिय छ र अन्तर्राष्ट्रिय सहयोगका लागि सार्वजनिक अपिल जारी राखेको छ। जोशी परिवारले गैरआवासीय नेपाली संघका अध्यक्ष डाक्टर बद्री केसीलाई भेटी विश्वव्यापी पहल गर्न आग्रह समेत गरेका थिए। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले 15औं महाधिवेशन मङ्सिरमा हुन नसके विशेष महाधिवेशन हुनुपर्ने बताएका छन्। सुनसरीमा आयोजित एक कार्यक्रममा महामन्त्री शर्माले भने 15औं महाधिवेशन मङ्सिर मसान्तभित्र गर्न सकिन्छ र सक्नुपर्छ। मङ्सिरमा गर्न नसके एकमात्र विकल्प विशेष महाधिवेशन भएको उनको भनाइरहेको छ। विधानको सत्रको 2 बमोजिम केन्द्रीय समितिबाट हरसम्भव निर्णय गराउन दुई महामन्त्री लाग्ने उनले बताएका छन्। शर्माले भने तर केन्द्रीय समितिले त्यो निर्णय नगर्ला कि भनेर 40% हस्ताक्षर जुटाउनतर्फ महाधिवेशन प्रतिनिधिहरू लाग्नुहुन्छ भने त्यसलाई कसैले पनि नकारात्मक रूपमा लिन मिल्दैन। माथिको निर्णयले होस् या तलको दबावले अब नयाँ नेतृत्वमा हामी पुग्नै पर्छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेका अध्यक्ष हेमन्त बस्याल र प्रमुख कार्यकारी अधिकृत चुडामणि चापागाईले बिचौलियाका एजेन्डा अनुसार काम गरेको आरोप लगाउँदै कर्मचारी आन्दोलनमा उत्रिएका छन्। नेप्सेको कर्मचारी संगठनले उच्च नेतृत्वले नेप्से सुधारभन्दा पनि बिचौलियाहरूलाई लाभ हुने काम गरेको भन्दै बुधबारदेखि आन्दोलन सुरु गरेका हुन्। तर नेप्सेको व्यवस्थापन पक्षले भने कर्मचारीले माग गरेअनुसार बोनस दिन नसक्ने भएकाले उनीहरू अनेक बहानामा आन्दोलनमा उत्रिएको बताएको छ। नेप्से कर्मचारी युनियनका अध्यक्ष नवराज थापाका अनुसार उच्च व्यवस्थापनसँग मंगलबार पनि यसबारेमा छलफल भएको थियो। मंगलबारको लामो छलफलपछि पनि उच्च व्यवस्थापनले कमजोरी सुधार नगर्ने देखिएपछि बुधबारदेखि औपचारिक आन्दोलनको घोषणा गरिएको थापाले बताए। कर्मचारी संगठनले आन्दोलन जारी राख्दै कामलाई निरन्तरता दिएका छन्। नियमित काममा कुनै पनि बाधा पुगेको छैन। नेप्सेको संस्थागत सुशासन बचाउन र उद्धार गर्न अध्यक्ष बस्याल र प्रमुख कार्यकारी अधिकृत चापागाईले राजीनामा दिनुपर्ने थापाले बताए। अध्यक्ष बस्यालको विगतमा नेप्सेबाट 25 लाख पाउनुपर्ने दावी गरेको र सोअनुसार भुक्तानी दिन नेप्सेले नमानेपछि बदला लिन नेप्सेमा छिरेको कर्मचारीको दावी छ। कर्मचारी संगठनले अध्यक्ष र प्रमुख कार्यकारीको राजीनामा नआएसम्ममा आन्दोलन गर्ने जनाएको छ। संगठनले आन्दोलनका कार्यक्रमहरू तय गरेको छ। हातमा कालोपट्टि बाँध्ने, धरनामा बस्ने, अध्यक्ष र प्रमुख कार्यकारी अधिकृतहरूको कार्यकक्षमा तालाबन्दी गर्ने र राजीनामा गर्न दबाव दिने रहेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले बस्याललाई गत भदौ 20 गते अध्यक्षमा नियुक्त गरेको थियो। त्यसैगरी नेप्सेको प्रमुख कार्यकारी अधिकृत पनि सोही सरकारले नियुक्त गरेको हो। सिन्धुपाल्चोकको बलेफी गाउँपालिका 1 जलबिरेको बलेफी ढाडेभित्र सडक खण्डमा पहिरोमा परी दुई बालिका बेपत्ता भएकी छिन्। सडकमाथि भिरबाट लेदोसहितको पहिरोमा परेर दुई बालिका बेपत्ता भएको इलाका प्रहरी कार्यालय जलबिरेका प्रमुख प्रहरी निरीक्षक गजेन्द्र रावलले जानकारी दिए। उनका अनुसार बेपत्ता हुनेमा 17 वर्षीय फुलमाया लामा, उनकी बहिनी 5 वर्षीय मनमाया लामा रहेका छन् भने उनीहरू चौतारा साँगा चोकगढी नगरपालिका 2 भोटे फुलपिङ घर भई जुगल गाउँपालिका 2 गोल्छे स्थित मामा घरमा पैदल जाँदै गरेका थिए। साइकलमाथि भिरबाट लेदोसहितको आएको पहिरोमा परेर बुधबार दिउँसो 4:45 बजे बेपत्ता भएको प्रहरीको भनाइ छ। जलबिरे सडकभन्दा तल ब्रह्मायणी नदी भएकाले नदीले बगाएको हुन सक्ने भन्दै खोजी सुरु भएको प्रहरीले जनाएको छ। खोजीका लागि रावतको कमान्डमा 10 जनाको प्रहरी टोली खटिएको र हालसम्म फेला नपरेको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले जनाएको छ।
नेकपा माओवादी केन्द्रमा पार्टीको सबै तहमा 25% जेनजी प्रतिनिधित्व गर्न माग गरेका छन्। जेनजी कार्यकर्ताले आज अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पार्टीको सबै तहमा 25% जेनजी प्रतिनिधित्व सुनिश्चित गर्न माग गर्दै पत्र बुझाएका हुन्। पत्रमा भनिएको छ, जेनजीहरूको मागहरूप्रति हाम्रो पार्टीले सुरुमै सहमति जनाएको र हाम्रो पार्टीले उठाउँदै आएको मागहरू भएकाले यो पुस्ता नै हो जो अबको नेपालको राजनीतिमा निर्णायक भूमिकामा छ। यसो गर्दा पार्टी पुनर्गठनमा हामी मुख्य भूमिकामा आएर समग्र राजनीतिक, वैचारिक, साङ्गठनिक रूपमा पार्टीलाई जेनजी पुस्ताको नेतृत्व तहसम्ममा लैजान्छौँ भन्ने कुरा गम्भीरतापूर्वक लिइयोस्। पार्टीभित्र नै नयाँ पुस्ताको सहभागिता सुनिश्चित गरिएन भने उनीहरू पार्टी बाहिर जान बाध्य हुन्छन्, जसले सङ्गठन कमजोर हुने उल्लेख छ। जेनजी आन्दोलनका क्रममा घाइते भएका मोरङ बुढीगंगाका सन्तनु ढकाललाई भेट्न अर्थमन्त्री रामेश्वर खनाल विराट टिचिङ हस्पिटल पुगेका छन्। भेटका क्रममा घाइतेका बुवा महेश ढकालले मन्त्री समक्ष मृतकका परिवारलाई सहयोग, घाइतेहरूको निशुल्क र प्रभावकारी उपचार तथा आन्दोलनका माग सम्बोधन गर्नुपर्ने लगायत तीनवटा माग अथवा मुख्य माग राखेका छन्। घाइते सन्तनुका बुवा महेशले मन्त्रीसँग भएको संवादबारेमा जानकारी दिएका हुन्। उनले मन्त्री समक्ष आन्दोलनका क्रममा ज्यान गुमाएकाहरूको पारिवारिक आर्थिक अवस्था र वृत्ति विकासका लागि सरकारले हेर्नुपर्ने माग राखेका छन्। त्यसैगरी दोस्रो मागको रूपमा उनले आफ्नो छोरा लगायत सम्पूर्ण घाइतेहरूको उपचारमा सरकारले तदारुकता देखाउनु पर्ने बताए। सबै विद्यार्थी र पढ्ने उमेरका छन्, उनीहरूको जीवन पुनः नियमित बनाउन छिटोभन्दा छिटो प्रभावकारी उपचारको व्यवस्था गरिनुपर्छ, उनले मन्त्री समक्ष भनेको कुरा बताए। उनले तेस्रो मागको रूपमा देशमा आएको नयाँ परिवेश र सरकारलाई प्राप्त नयाँ जिम्मेवारीलाई राम्रोसँग निर्वाह गर्न आग्रह गरेको बताए। युवाहरूले आन्दोलन मार्फत उठाएका आवाज र मागहरूलाई सरकारले सम्बोधन गर्नुपर्छ, उनले मन्त्रीलाई भने। आफ्ना माग सुनेपछि मन्त्रीले सरकारले घाइतेहरूको उपचार खर्च लगायतका सबै आवश्यक व्यवस्था गर्ने आश्वासन दिएको बताए। ठिकै छ, हामी गर्छौँ, घाइतेहरूका लागि हामी व्यवस्था गर्छौँ, चिन्ता लिनु पर्दैन भन्नुभयो ढकालले भने। भेटका क्रममा घाइते सन्तनु भने बोल्न सक्ने अवस्थामा थिएनन्। उनका बुवा महेशका अनुसार उनले बोल्न नसके पनि आफूलाई भेट्न आएकोमा मन्त्रीलाई लेखेर thank you भनेका थिए। गत भदौ 23 गते देशव्यापी रूपमा फैलिएको जेनजी आन्दोलनका क्रममा इटहरीमा प्रहरीको गोली लागेर 19 वर्षीय सन्तनु ढकाल गम्भीर घाइते भएका छन्। मोरङको सुन्दर हरैचा सुकुना माध्यमिक विद्यालयमा कक्षा 12मा विज्ञान विषय लिएर पढिरहेका बुढीगंगा 7का उनी अहिले विराट टिचिङ अस्पतालको शैयामा जीवनसँगको लडाईँमा छन्। छोराको हेरचाहमा बुवा महेश नियमित खटिएका छन्। सन्तनुलाई 9 घण्टासम्म शल्यक्रिया गरिएको थियो। गोली लागेका भागको क्षतिग्रस्त छाला र मांसपेशीलाई शरीरको अन्य भागको छालाले प्रतिस्थापन गरिएको र जबडाको हड्डीमा गम्भीर चोट लागेको चिकित्सकहरूले बताएका छन्। आउनुहोस् दर्शक महानुभावहरू, तपाईँहरूलाई आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचार बारेमा जानकारी गराउँ। डन्डीफोर के कारणले आउँछ, यसबाट कसरी जोगिने त? छालामा हुने एक विशेष प्रकारको तैलीय ग्रन्थीका कारण अनुहारमा डन्डीफोर आउँछ। यो ग्रन्थीले एक प्रकारको चिल्लो पदार्थ पैदा गर्छ र छालालाई प्राकृतिक रूपमै कोमल राख्न सहयोग गर्छ। युवावस्थामा हर्मोनमा हुने असन्तुलनले छालामा हुने तैलीय ग्रन्थीलाई उत्तेजित पारिदिन्छ, जसलाई बढी प्रभाव पार्छ उसैलाई बढी डन्डीफोरले सताउँछ। प्रभाव स्वरूपमा सुरुमा हल्का दाग धब्बा जस्तो देखिन थाल्छ, साथसाथै धेरै चिल्लोका कारण रौँका छिद्र पनि चौडा हुन थाल्छन्। बिस्तारै दाग गाढा हुन थाल्छ। यसले रौँको छिद्र बन्द गरिदिएपछि छिद्रकै मुखमा गाढा दाग कडा आवरणमा देखिन्छ। यसलाई व्हाइट हेड पनि भनिन्छ। व्हाइट हेड हावाको सम्पर्कमा गएर अक्सिजनसँग संसर्ग हुँदा कालो हुन थाल्छ। यसले आसपासको छालाको तन्तुमा विकार उत्पन्न गरेर पीडा पैदा गर्छ। यही भागमा बिस्तारै डन्डीफोर बन्छ। डन्डीफोर आउने कारण हर्मोनमा परिवर्तन तथा खराबी, अनियमित महिनावारी, खराब खानपान, तनाव र अनिन्द्रा, उत्तेजना, क्रोध र भय, शरीरको फोहोर पसिनाका माध्यमबाट छाला हुँदै बाहिरिनु, लामो समय कब्जियत। के के गरे यो समस्या समाधान हुन्छ त? अनुहार हरदम सफा राख्ने, किनभने धुलो जमेर छालाको छिद्रमा डन्डीफोर निम्तिन नपरोस्। सादा पानीले दिनमा 5-6 पटक अनुहार पखाल्नु राम्रो हुन्छ। डन्डीफोर देख्नुहुन्न, निचोरिहाल्ने धेरैको बानी हुन्छ। यो एकदम गलत काम हो। डन्डीफोर नछुनु नै ठिक हुन्छ। निम, घिउकुमारी जस्ता जडीबुटीको फेस प्याकले अनुहार धुँदा डन्डीफोर चाँडो निको हुन्छ र थप आउन पनि रोक्छ। राति सुत्नु अघि गुलाब जल र चन्दनको पेस्ट बनाएर अनुहारमा लगाउने र केही बेरमा चिसो पानीले पखाल्नाले डन्डीफोरमा राहत मिल्छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न पनि नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।